बेला बेलामा एनआरएनमा भुइँचलो गइरहेको थियो।
बाहिरकाले बुझ्ने र भित्रै हुँदाखेरिकोमा चाहिँ फरक के देख्नुभयो यहाँले?
एनआरएनमा जति बाहिर देखेको जस्तो 100% चाहिँ त्यो एनआरएनभित्र त्यति ऊ चाहिँ छैन भन्छु म चाहिँ।
सो नोट चाहिँ चल्ने, हाम्रो भोट किन नचल्ने सरकार भनेर धेरै कुराहरू आएको पनि छ। एनआरएनले यो कुरालाई फोकस गरेको छ वा छैन, के छ?
पहिलादेखि नै उठाएको आवाज चाहिँ त्यही हो।
यो अघि यहाँले भन्नुभयो नेपालको लागि नेपाली, यति राम्रो संस्था बनाएर पनि यसमै पनि ठ्याक्कै राजनीतिक दलहरू जस्तो एउटा पक्ष र एउटा विपक्ष भएछ।
हजुर।
यो त सबैजनाको लागि एकदम दुःखद कुरा होइन भने।
70 लाख 1 करोडको हामी कुरा गर्छौँ, सबै साथीहरूलाई समेट्न नसकिराखेको अवस्था पनि त्यही नै हो।
यति वर्ष एउटा ठाउँमा बिताइसकेपछि देश कुनलाई भन्ने, परदेश कुनलाई भन्ने भन्ने कन्फ्युजन हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यो हुँदो रहेछ।
जानकीजीको चाहिँ पर्फर्मेन्स भन्दा चाहिँ धेरै पिआरले गर्दाखेरि चाहिँ छोटो समयमा उहाँ चाहिँ जहाँ आउनुपर्ने आउनुभयो भन्ने कुराहरू पनि सुनेकी थिएँ।
त्यो कुरा चाहिँ म चाहिँ मान्दिनँ, कहिले पनि मान्दिनँ। मेरो आफ्नै बलबुताले म यो ठाउँमा आइपुगेको।
एनआरएनएमा चाहिँ वुमेन इन्भल्भमेन्ट कतिको छ?
महिलाहरूको इन्भल्भमेन्ट चाहिँ अलि अलिक कमै हो यसमा।
यो चाहिँ क्यापेबल वुमेन नभएको भएर हो?
Abroad Education Partner Grace International.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Beauty and Skincare Partner Aura Skincare. Natural Gems Partner RDS Gems and Antique. हामी कहाँ ग्रह, राशि तथा ज्योतिष परामर्शका अनुसार रत्नहरू, रिङ्स, लकेट्स र आवश्यकता अनुसार कस्टमाइज गरेका डिजाइनहरू पाउन सक्नुहुनेछ। Our supporting partner Mark Homes.
Your love. Visit our display home and discover why families trust Marquee Homes.
Authentic Taste Partner Amako Achar. Luxury Lifestyle Decor Partner Antique Darbar. Digital Print Media Partner Quality Printout. Tech and Innovation Partner Tech Access. SMS Communication Partner Akash SMS. Greenery Plant Decor Partner Gamalakhar. Our gift hamper partners Motor Sewa. Travel Partner Sawari Booking. Gift Hamper Partner Ekwatch. Health Service Partner Hope Hospital. Gift Hamper Partner Lumi by San. Ecosystem and Hospitality Partner iCafe. Hamper Partner Ama's Creation. Photo Studio Partner Photo Creation Gazing Lens. Marketing and Branding Partner Kubility. Production Partner Digital Gurkha. Program Producer Raise Apex. आज हामी एक समर्पित सामाजिक नेत्री र सफल उद्यमी जानकी गुरुङको प्रेरणादायी यात्रा प्रस्तुत गर्दैछौँ। चितवनमा जन्मिएर लमजुङकी बुहारी बनेकी जानकी सन् 1996मा बेल्जियम प्रवेश गरेसँगै उनको अन्तर्राष्ट्रिय सङ्घर्ष र सफलताको यात्रा सुरु भयो। सुरुवाती चुनौतीहरूलाई चिर्दै सन् 2005मा उनले रेमिट्यान्स व्यवसाय सञ्चालन गरिन् र त्यसपछि थाई रेस्टुरेन्ट सञ्चालन गरिन्। उनको यो व्यावसायिक पहलले बेल्जियममा नेपाली पहिचान र बहुसांस्कृतिक समन्वयलाई नयाँ उचाइ दियो। एनआरएनए बेल्जियमको संस्थापक, कोषाध्यक्षदेखि अध्यक्षसम्मको जिम्मेवारी निभाएकी जानकीले एनआरएनए आइसिसीको सचिव र महासचिव जस्ता उच्च पदमा रहेर संस्थाको नेतृत्व सम्हालिन्। एनआरएनएको इतिहासमा पहिलो महिला अध्यक्ष र पहिलो महिला महासचिव बनेर उनले महिला नेतृत्वका लागि नयाँ मानक स्थापित गरिन्। लामो नेतृत्वदायी यात्राको क्रममा संस्थाभित्र उत्पन्न वैधानिक तथा कानुनी विवादका सन्दर्भमा पनि उनको नाम चर्चामा आयो। विशेष गरी सन् 2022 ताका संस्थाको नेतृत्व सङ्कट र सर्वोच्च अदालतमा दायर रिट निवेदनका कारण उनी चर्चामा रहिन्। यद्यपि यी विवादहरू व्यक्तिगत आचरणसँग सम्बन्धित नभई संस्थागत निर्वाचन र नीतिगत मतभेदमा केन्द्रित रहे। चितवनदेखि बेल्जियमसम्मको यो यात्रा एक सामान्य अप्रवासीबाट विश्वभरका नेपाली समुदायको नेतृत्व गर्ने नेत्री बन्ने साहस, समर्पण र सशक्तिकरणको कथा हो।
नमस्कार, welcome to देश प्रदेश। हामीसँग आज हाम्रा अतिथि स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जानकीजी, देश प्रदेशमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
सुरु गरिहालौँ है त कार्यक्रम।
हस्।
सुरुमा चितवनदेखि बेल्जियमसम्मको यात्रा छोटकरीमा।
छोटकरीमा भन्नुपर्दा म चितवनमा वीरेन्द्र क्याम्पस पढ्दै थिएँ। भर्खरै ब्याचलर सिद्धिएर बसेको थिएँ। त्यसपछि मास्टरको लागि बेल्जियम जाने एउटा भनौँ न बाहिर जाने क्रममा चाहिँ म बेल्जियम पुगेँ, तर मास्टर गर्न पाएन त्यहाँ चाहिँ। बाहिर गइसकेपछि अब पैसातिर अलिकति मान्छेको ध्यान त्यतातिर केन्द्रित भयो। त्यसपछि मैले कलेज छोडेँ अनि काम गर्न थालेँ। त्यसपछि त्यहीँको रेसिडेन्सहरू प्राप्त भयो। त्यसरी नै म त्यहाँ 28 वर्ष बसेर चाहिँ अहिले म यो पेन्डामिक पछि चाहिँ अलिक बढी नेपालमा आफ्नो घरायसी कामले चाहिँ यतै व्यस्त भइराखेको छु। अहिले चाहिँ 4-5 वर्ष भयो।
भनौँ न, यति वर्ष एउटा ठाउँमा बिताइसकेपछि देश कुनलाई भन्ने, परदेश कुनलाई भन्ने भन्ने कन्फ्युजन हुन्छ कि हुँदैन कहिलेकाहीँ?
कहिलेकाहीँ त त्यो हुँदो रहेछ। म एक ताका कस्तो हुन्थ्यो भने म बिचमा नेपाल आउँदाखेरिमा फर्केर जाँदाखेरिमा बेल्जियमको एयरपोर्टमा झरेपछि चाहिँ मेरो घरै त्यहीँ हो जस्तो फेरि त्यस्तो खालको फिल पनि हुन्थ्यो, रमाइलो लाग्थ्यो। तर अहिले चाहिँ त्यो छैन फेरि। जब मैले नेपालमा बस्ने, अलिकति नेपालमै बढी टाइम राख्ने जुन सोच गरेँ, त्यसपछि चाहिँ अहिले मलाई नेपालमै एकदम रमाइलो लागिरहेको छ।
है, अब हामीले यहाँलाई चिन्दाखेरि मेम्बर अफ एनआरएनए भनेर चिन्छौँ होइन, अनि एक्टिभली लागिराख्नु पनि भएको छ।
हजुर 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 हजुर।
हामी बाहिरकाले बुझ्ने र भित्रै हुँदाखेरिकोमा चाहिँ फरक के देख्नुभयो यहाँले?
अब म आफूभित्रबाट नै काम गरेको हुनाले एनआरएनमा जति बाहिर देखेको जस्तो 100% चाहिँ त्यो एनआरएनभित्र त्यति ऊ चाहिँ छैन भन्छु म चाहिँ। किनभने जसरी एनआरएनमा नेपालमा लगानीका कुराहरूदेखि लिएर च्यारिटीका कुराहरू देखेर जुन खालको गभर्मेन्टले एक्सप्रेसन गरेको छ नि, हुन त कतिपय यो झन्झटिलो विषय पनि छ गभर्मेन्टहरूको होइन, त्यसले गर्दा पनि सोचेको जस्तो चाहिँ एनआरएन हुन सकेको छैन, तर हुनुपर्छ भन्ने हाम्रो प्रयास हो।
त्यही त, यस्तो अवसर हुँदाहुँदै अथवा सबैलाई सहज हुँदाहुँदै पनि यसलाई बाधा पुर्याएका चिजहरू के के हुन् त?
यसमा यस्तो छ, जस्तै अब लगानीको विषयलाई म पहिला उठाउँछु, किनभने नेपाल सरकारले एनआरएनको लगानीका कुराहरू धेरैचोटि यो कुराहरू आएको छ। नेपालमा चाहिँ एनआरएनले लगानी गर्न चाहेर पनि लगानी गर्न सक्ने अवस्था छैन। जस्तै एफडिआईकै कुरा गरौँ, पहिला 5 करोडको एफडिआई हामीलाई गर्नै पर्ने थियो, मिनिमम पनि 5 करोड राख्नु पर्थ्यो, तर अहिले चाहिँ 2 करोडमा झारेको छ। एउटा त्यो सहजीकरण चाहिँ भएको छ। तर त्यो कुरा भन्दा पनि एफडिआईको एउटा झन्झटिलो के छ भने हामी उद्योगमा पनि गएर दर्ता गर्नुपर्ने, रजिस्टर कार्यालयमा गएर दर्ता गर्नुपर्ने, त्यति मात्र नभएर स्थानीय तहमा पनि हामीलाई फेरि स्वीकृति लिनुपर्ने, यी खाले झन्झटहरूले गर्दा अनि त्यो गर्दा गर्दा के हुन्छ भने 8-9 महिना बितिसकेको हुन्छ, एउटा मानसिकता लिएर नेपाल आएको हुन्छ। अनि त्यो झन्झटिलो अवस्थाले गर्दाखेरिमा मान्छेहरू 6-7 महिना 8-9 महिनापछि चाहिँ के हुन्छ भने अब होइन के यो सधैँ यो सधैँ यो भनौँ न, हामीले त विदेशमा त मिनट मिनटको कुराहरू हुन्छ। अब मिनट मिनटको कुरा हामी पैसाको भनौँ न मिनटलाई चाहिँ पैसामा हामी कन्भर्ट गरेर काम गरेको हुन्छौँ भने यो 7-8 महिना चाहिँ जुन खालको गभर्मेन्टले एउटा झन्झटिलो एउटा भनौँ न प्रक्रिया छ, त्यसले गर्दा मान्छेको मानसिकता पनि चेन्ज भइसकेको हुन्छ हेर्नुहोस्। अनि फेरि होइन म के बस्नु भने जस्तो नि हुन्छ। त्यसैले गर्दाखेरिमा अब यो गभर्मेन्टले यसलाई चाहिँ सहजीकरण गरिदिन सक्यो भने नेपाल सरकारले सोचेको जस्तो र गैर आवासीय नेपालीले सोचेको जस्तो लगानीहरू भित्रिन्छ भन्ने चाहिँ मलाई आशा लाग्छ होइन।
लगानी भित्रिने भनेको नेपाल र नेपालीको लागि एकदम राम्रो कुरा पनि हो।
हजुर।
त्यसमाथि फेरि आफ्नै नेपाली मुलकै मान्छेहरूले चाहिँ लगानी ल्याउँछु भन्दाखेरि यसलाई सरकारले सहज बनाइदिनु पर्ने हो। तर कहिलेकाहीँ कस्तो पनि सुनिन्छ भने, फेरि मैले यदि रङ बुझाइरहेछु भने प्लिज मलाई भन्नुहोला होइन, एनआरएनमै पनि भित्र आफैमै उनीहरूको आफ्नै किचलो सल्टाउन यति धेरै टाइम लागिराखेको हुन्छ कि जे कुरामा फोकस हुनुपर्ने हो त्यो अलिकति नभएको हो कि, अथवा जुन हिसाबले सुरु सुरुका दिनहरूमा एनआरएनका मेम्बर्सहरू चिनिन्थे उनीहरूकै आफ्नै त्यो पहिचानमा पनि अलिकति धुलो लागेको हो कि भन्ने कुरा आउँछ। तपाईँलाई कस्तो लाग्छ यो?
अनि त्यो देखिएको छ, बाहिरबाट हेर्दा पनि प्रष्ट देखिएको छ। त्यो हाम्रो एउटा युनिटी नहुनाले केही कुराहरू बाधा त भएको नै छ होइन। युनिटी हुनु जरुरी छ। अब कतिपय अब जहाँ पनि केही न केही खालको खिचलो त हुँदो रहेछ। यो ठुलो संस्था एउटा जब यो बृहत रूपमा हुँदै गएपछि पहिला सुरुमा यस्तो खालको थिएन। हामी दसौँ कति 2011सम्म संस्था दर्ता भएको थिएन भने हामी 2003मा दर्ता भएको, 3मा स्थापना भएको एनआरएन 11सम्म चाहिँ दर्ता भएको थिएन। 11मा हाम्रो लास्ट इयर लास्ट टाइममा चाहिँ हामीले दर्ता गरेको हो 11मा पनि होइन। र त्यतिखेरसम्म विधान पनि त्यति साह्रै महत्त्व राख्दैन थियो।
होइन। अब दर्ताको विषयलाई पनि त्यति महत्त्व राख्दैन थियो। जब यो अलिकति बृहत रूपमा चाहिँ सङ्गठित हुँदै भनौँ न देश बढी ठाउँहरूमा फैलिँदै गइसकेपछि यसलाई चाहिँ विधि विधान हरेक कुराहरूले फेरि समेट्नु चाहिँ पर्दो रहेछ होइन। अनि त्यो समेट्दै जाँदाखेरिमा अब त्यसमा अब विभिन्न खाले विचारका मान्छेहरू हुन्छन्, विभिन्न खाले सोचले आएका हुन्छन्। त्यसले गर्दाखेरिमा एनआरएनमा अलिकति फुटको सङ्घारमा एनआरएन पुगेकै हो होइन। तर अब अहिले मिल्नुपर्छ भन्ने किसिमको अब एउटा किसिमको सबैजनाबाट त्यो किसिमको सोचले अहिले एकता भयो भन्ने खालको आभास चाहिँ बाहिर दिएको छ। तर यथार्थ भावनात्मक रूपमा एकता हुन सकिरहेको अझै पनि छैन। यसले केही न केही बाधा चाहिँ छ एनआरएनमा। तर लगानीको विषयमा चाहिँ एनआरएनमा त्यस्तो यो गभर्मेन्ट लेभलबाट जुन खालको झन्झटियो यो परिस्थितिलाई चाहिँ नि सहज गरिदियो भने एनआरएनबाट लगानी चाहिँ आउँछ, त्यो चाहिँ डेफिनेटली।
यो यहाँले भन्नुभएको जस्तो केही चिज राम्रो चिज गर्नलाई अगाडि बढ्नको लागि पहिला आफ्नो टिममै एउटा एकता हुनु पर्यो होइन। अनि कहीँ कतै चाहिँ ठ्याक्क नेपालको राजनीतिक वातावरण जस्तो छ नि त्यसकै सानो भर्जन हो एनआरएनए भनेर भन्नुहुन्छ कि त्यो कतिको यो यहाँलाई यो किनकि पोलिटिकल्ली नै छुट्टिएका जस्तो यो कङ्ग्रेसको मेम्बर यो कम्युनिस्टको मेम्बर भन्ने खालका कुराहरू एकदम धेरै आउँछन्। अनि त्यसले
त्यो हुन नहुने हो, भइराखेको छ। त्यसमा मलाई पनि दुःख लागिरहेको छ होइन। म पनि कुनै वैचारिक सङ्गठनमा आबद्ध छु, तर एनआरएनभित्र त्यो खालको राजनीतिक चलखेल हुनु हुँदैन। नेपालमा भनिन्छ नि, नेपालमा पानी पर्यो भने विदेशमा छाता ओढ्छ भन्ने एक किसिमको त्यो आरोप छ, नभएको होइन, तर त्यो हुनु हुँदैन। एनआरएनको मुख्य उद्देश्य के हो? हामी उद्देश्यमा केन्द्रित हुनुपर्छ होइन।
के छ एनआरएनको मुख्य उद्देश्य?
एनआरएनको उद्देश्य त अब हाम्रो मूल मर्म नै नेपालीद्वारा नेपाली होइन, नेपालीबाट नेपालीद्वारा नै नेपालीलाई सहयोग गर्ने एउटा भावनात्मक त्यो भावनामा हामी चाहिँ नि भनौँ न केन्द्रित रहेर यो स्थापना भएको हो। त्यसमा हामी केन्द्रित हुनुपर्छ। तर राजनीतिक चेतना नहुने, राजनीतिक चेतना चाहिँ हुनुपर्छ। जब
यो नेपालीद्वारा नेपाली भन्दै गर्दा यसमा नमिल्नुपर्ने कुरा के छ र फुट किन आउँछ यसमा?
हो यसमा अलिकति त्यसमा राजनीतिक हस्तक्षेप पनि हो, त्यसले गर्दा पनि फुट आएको, त्यो हुनु हुँदैन भन्ने हामी त्यो लाइनमा छौँ। तर सबै त्यही लाइनमा छैन, जसले गर्दाखेरिमा बेला बेलामा एनआरएनमा भुइँचलो गइरहेको छ फेरि यसले गर्दा।
अरूहरू के लाइनमा हुनुहुन्छ?
अब त्यही हो, अब नेपालमा त्यही पुरानो दलहरू छन्, अब अहिले नयाँ दलहरू पनि निस्केका छन्, त्यसमा पनि अब काङ्ग्रेस कम्युनिस्ट भन्ने त्यो खालको चाहिँ नि एक किसिमको त्यो एनआरएनमा हस्तक्षेप भएको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ होइन। म पनि हो, म पनि एउटा विचारमा आस्था राख्छु, तर मैले कहिले पनि त्यो सोचिनँ। एनआरएनमा सक्षम योग्य व्यक्ति आउनुपर्छ, त्यसमा हामीले पोलिटिकली हामी इन्फ्लुएन्स हुनु हुँदैन भन्ने मान्यता हो। तर त्यो सबै सोच, सबैजनामा त्यो सोच आउनु पर्यो।
यो मान्यता हुँदा हुँदै पनि तपाईँको पनि त तपाईँले सपोर्ट गर्ने टिम अथवा तपाईँले अलिकति वैचारिक हिसाबले पनि सपोर्ट नगर्ने टिम त छ नि त, छैन?
हजुर, छन्। वैचारिक हिसाबले मैले हेर्दिनँ फेरि, किनभने मैले सामाजिक हिसाबले यो गैर आवासीय नेपाली विशुद्ध राजनीतिक संस्था भएको हुनाले, सामाजिक संस्था भएको हुनाले, सरी, यसमा त्यो दृष्टिकोण राख्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने मैले अहिलेसम्म आउँदै गर्दा म आफै एनआरएनको अध्यक्ष भएँ। मैले बेल्जियम च्याप्टरको म 11-13 को अध्यक्ष, सायद त्यतिखेर 65वटा, अहिले त 86वटा देशमा पुगिसक्यो, 87वटा देशमा पुगिसक्यो अहिले त। त्यो बेलामा 65वटा देशमा एनआरएन स्थापना भइसकेको थियो 11तिर। त्यो बेलामा म पहिलो इलेक्टेड महिला अध्यक्ष पनि हो त्यो बेलाको एनआरएनको, होइन, एनआरएनको मोमेन्टमा पहिलो महिला अध्यक्ष पनि थिएँ। जसले गर्दाखेरिमा हामीले चाहिँ त्यो खालको सोच चाहिँ लिएर आएको थिएनौँ। मेरो टिममा पनि धेरै साथीहरू, अरू वैचारिक सङ्गठनका साथीहरू थियो, मलाई असर परेन कहिले पनि, किनभने मैले त्यो सोच नराखेको हुनाले। इभन महासचिव पनि त्यो बेलाको प्रवासी नेपाली मञ्च भन्ने जुन एमालेको भातृ सङ्गठन, त्यहाँको अध्यक्ष नै महासचिव थियो मेरो, र त्यहाँको उपाध्यक्ष नै मेरो उपाध्यक्ष, त्यहाँको एक्टिभ भनौँ न सङ्गठित सदस्य नै मेरो उपाध्यक्ष थियो।
ओके।
तर मलाई काम गर्ने क्रममा के पनि त्यस्तो असर परेन, किनभने मैले कहिले पनि त्यो वैचारिक रूपले हेरेन साथीहरूलाई।
त्यसो भए अहिलेको कन्टेक्स्टमा जुन यहाँले भन्नुभयो कि कति कुरा चित्त नबुझाइहरू छन् भन्नुभयो, अहिलेको कन्टेक्स्टमा चित्त नबुझाइ भएका कुराहरू के के हुन् त?
हजुर हजुर। अब यस्तो छ, केही साथीहरू, केही समूहका साथीहरू मैले अब यो भन्दा नि त्यति असर पर्दैन, किनभने केही साथीहरू पोलिटिकल्ली इन्फ्लुएन्स भएका छन् हेर्नुहोस् होइन। अनि यो हाम्रो एनआरएनको विधि विधान प्रक्रिया यी सारा कुरालाई चाहिँ नि उहाँहरू मान्न सक्नु हुँदैन।
जसले गर्दाखेरिमा हामी चाहिँ विधि अनुसार हुनुपर्छ, विधान अनुसार हुनुपर्छ र सङ्गठनलाई एउटा चुस्त दुरुस्त तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाइनका मान्छेहरू हुन् हामी। त्यसले गर्दाखेरिमा संस्थामा डिभाइडेसन आयो। मैले भन्नैपर्छ कति सालमा 2017 मा होइन, 2019 मा चाहिँ सङ्गठन दुई भागमा दुईवटा समूहमा गयो। किन गयो भन्दाखेरिमा त्यतिखेर एनसिसीको इलेक्सनहरू चलिराखेको। हाम्रो चाहिँ एनसिसीको चाहिँ के हुन्छ भने एनसिसी भन्नाले विभिन्न कन्ट्रीको च्याप्टरको जुन महिनामा हामीले एक महिना चाहिँ त्यहाँको सदस्यताको लागि हामीले खोल्छौँ, त्यसपछि जुलाई महिनाभित्र अधिवेशन हुन्छ। र विधानमा के लेखिएको छ भन्दा जब एनसिसीको अधिवेशन सुरु हुन्छ त्यसपछि केन्द्रले चाहिँ कहिले पनि ऐन कानुन नियमावलीहरू बनाउनु पाउँदैन छ, छुनै पाउँदैन इलेक्सन सुरु भइसकेपछि, एनसिसीको इलेक्सन सुरु भइसकेपछि। तर तत्कालीन अवस्थाको महासचिव त्यतिखेरको नेतृत्वले चाहिँ के गर्यो भन्दाखेरिमा एनसिसीको इलेक्सन सुरु भइसक्यो जुलाई 1बाट, जुलाई 31 सम्ममा हाम्रो इलेक्सन सिद्ध्याउनुपर्छ हाम्रो विधानले। तर जुलाईको 16 कि 17मा चाहिँ उहाँहरूले चाहिँ कानुन के अरे ऐन नियमावली नै चेन्ज गरिदिनु भयो,
भनेको नियमअनुसार गएन कुराहरू।
गएन। अनि त्यस पश्चात चाहिँ नि के भयो भन्दा हामीले त्यो गर्नु हुँदैन भन्यौँ होइन। त्यो गर्नु हुँदैन भनिसकेपछि हामीले निवेदनहरू दियो। निवेदन दिनेमा म आफू एउटा पात्र पनि थिएँ। हामीले परराष्ट्रमा हाम्रो भनौँ न हाम्रो तालुक ऊ भनेको चाहिँ परराष्ट्र नै हो। परराष्ट्रमा हामीले निवेदन दियौँ, यो कानुन अनुसार भएन, विधि अनुसार भएन, यहाँहरू चल्न सक्नु भएन, एनसिसीमा फ्याक्टर भयो, जसले गर्दाखेरिमा प्रतिनिधिको विषयमा पनि डेलिगेट्सको विषयमा पनि एकदम भाइबन्दी बढी सुरु भयो, त्यसले गर्दाखेरिमा यो इलेक्सन रोकिनुपर्छ, निष्पक्ष भएन भनेर हामीले चाहिँ निवेदन दियो।
ओके।
त्यहाँदेखि नै एनआरएनको अलिकति भनौँ न डिभाइडेसनको कुराहरू भयो।
ओके, अब अहिलेको करेन्ट सिचुएसनमा आउँ। देश पनि नेपालमा यस्तो चुनावको माहौल छ अहिले।
हजुर हजुर हजुर
एनआरएनको पनि अब इलेक्सन हुने भन्ने कुराहरू फेब्रुअरीमा हो क्यारे होइन, इलेक्सन हुने भन्ने कुराहरू आएर चाहिँ के छ यसको सत्य तथ्य के हो अहिलेलाई?
हजुर हजुर। मैले यसमा बुझ्न सकेको छैन हेर्नुहोस्, किनभने हामीले मेको 3, 4 मा 5 मा चाहिँ सर्वोच्च निकायभन्दा माथि त सायदै एनआरएन पनि होइन होला, परराष्ट्र पनि होइन। मैले बुझेको सङ्गठनको एउटा मिनिमम नर्म्स भनौँ न, एउटा सर्वोच्चले चाहिँ एउटा समिति तयार गरिदियो। जब एनआरएनमा फुटको उसमा एनआरएन गइसकेपछि लामो समय यो कानुनी झमेलामा गएर यो बस्यो, एक आपसमा मिल्न नसकिसकेपछि कानुनको ढोका ढकढकाउन पुग्यो। पुगिसकेपछि कानुनले सायदै 1.5 वर्षपछि एउटा फैसला गर्यो कि यो सबै दुवैपट्टिको चाहिँ विधान र दुवैपट्टिको कमिटीलाई चाहिँ खारेज गरेर चाहिँ यो जुन ठाउँमा हामी डिभाइड भएको थियो त्यही ठाउँमा हामीलाई पुर्याइदियो। पुर्याइसकेपछि 13 जनाको एउटा कमिटी बनाएर परराष्ट्र, यो चाहिँ कसैले बनाएको होइन, यो सर्वोच्चले नामै किटान गरेर शेष गलेको संयोजकमा चाहिँ पूर्व अध्यक्ष लगायत महासचिवमा म एउटा परेको थियो अनि एकजना उपाध्यक्ष पर्नुभएको थियो र अरू सबै पूर्व अध्यक्षहरूलाई राखेर चाहिँ एउटा टिम बनाइदियो, 13 जनाको टिम। र 13 जनाको टिमलाई चाहिँ नि एउटा भनौँ न कहाँबाट हाम्रो विभाजन भयो त्यही ठाउँमा लगेर तपाईँहरूले चाहिँ निर्वाचन प्रणाली र यो डेलिगेट्स प्रणालीलाई चाहिँ तपाईँहरू आफूले कार्यविधि बनाएर विवाद नहुने, विवादरहित तरिकाले इलेक्सन गर्नु 6 महिनामा भनेर हामीलाई एउटा म्यान्डेट दियो सर्वोच्च अदालतले। सर्वोच्च अदालतको म्यान्डेट अनुसार हामीले मेको 3, 4, 5 मा अधिवेशन हामीले गऱ्यौँ। एउटा समूहका साथीहरू हाम्रो अधिवेशनमा भाग लिन आउनु भएन। जो साथीहरू यो 13 जनाको उच्च स्तरीय समिति पनि उहाँहरू हुनुहुन्थ्यो होइन। उहाँहरू परराष्ट्रले बोलाएको अधिवेशनमा चाहिँ के अरे मिटिङमा चाहिँ उहाँहरू आउनुहुन्थ्यो, तर संयोजकले जुन उच्च स्तरीय समितिको संयोजकले बनाएको मिटिङमा चाहिँ उहाँहरू आउनु भएन। तर बहुमतले निर्णय गर्नुपर्ने थियो। 13 जनामा हामी 7 जना साथीहरू एक ठाउँमा थियौँ, बहुमत थियो भनौँ न, बहुमत थियो। हामीले बहुमतले चाहिँ आफ्नो कार्यविधि तय गऱ्यौँ। कार्यविधि तय गरेर हामीले मेको 3, 4, 5 मा हाम्रो अधिवेशन एकदम विवादरहित तरिकाले हामीले अधिवेशन सम्पन्न गऱ्यौँ। र त्यो टिमबाट चाहिँ नि महेश कुमार श्रेष्ठको टिमलाई चाहिँ नि टिम चाहिँ नि अध्यक्ष चाहिँ उहाँलाई हामीले एउटा सर्वसम्मतिबाट उहाँ अध्यक्ष हुनुभयो, एउटा टिम भयो। अहिले महेश कुमार श्रेष्ठको टिम र बद्रीजी समूहको टिम होइन, उहाँहरूको टिम चाहिँ नि जो समूह चाहिँ नि हाम्रो अधिवेशनमा भाग लिन आउनुभएको थिएन, उहाँहरू चाहिँ अब हामी एकता गरेर जानुपर्छ भनेर चाहिँ उहाँहरू एकताको लागि चाहिँ उहाँहरूले चाहिँ नि हस्ताक्षर गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। र अनि त्यसपछि अहिले उहाँहरूको मैले पनि मिडियामा देखिरहेको छु, किनभने मलाई उहाँहरूले धेरैचोटि सल्लाहकार पनि राख्नु भएको छ, मलाई इन्भाइट आएको छ होइन, उहाँहरूले नियुक्तिको लागि मलाई सबै इमेलहरू आएको छ, तर मेरो आफ्नो तर्फबाट त्यो मैले स्वीकारेको छैन। किन छैन भन्दा अधिवेशन के को लागि, अब अधिवेशन के को लागि उहाँहरूलाई दिएको 2 वर्षको म्यान्डेट हो। उहाँहरूले त्यो 2 वर्षको म्यान्डेट नमानिकन यदि एकताकै लागि हो भने, एकताकै लागि हो भने फेब्रुअरीमा किन अधिवेशन गर्नु पर्यो त? फेब्रुअरीमै अधिवेशन गर्नुपर्ने जरुरी पनि छैन अहिले, किनभने यो पनि त एउटा साधन स्रोत कति खर्च भएको छ, बरु त्यो पैसा च्यारिटीमा लगाइनुहुन्छ।
यो 2 वर्षको कार्यकालमा अहिलेसम्म कति कति समय व्यतीत भइसक्यो, कति समय भयो?
मे भनेपछि त
मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भने 7-8 महिना मात्र भएको छ।
6 महिना, 7-8 महिनामा फेरि उहाँहरू अधिवेशनको तयारी गर्दै हुनुहुन्छ। यसमा म त्यो कमिटीमा चाहिँ अहिले उहाँहरू मिलिसकेपछि चाहिँ म आफू पनि त्यहाँ कुनै उसमा नभएको हुनाले म कुनै मिटिङमा एटेन्ड पनि छैन, उहाँहरूसँग मेरो कुनै संवाद त्यस्तो संस्थागत संवाद पनि केही नभएको हुनाले यो अधिवेशनलाई मैले चिन्दिनँ। यो फेब्रुअरीमा भनेको अधिवेशन किन के को लागि भन्ने कुरा चाहिँ मैले बुझ्न सकेको अवस्था छैन, म चिन्दा पनि चिन्दैन त्यो अधिवेशन चाहिँ। हजुर
NRNA non residential Nepali association हो।
हजुर हजुर
अनि यो अघि यहाँले भन्नुभयो नेपालको लागि नेपाली, यति राम्रो संस्था बनाएर पनि यसमै पनि ठ्याक्कै राजनीतिक दलहरू जस्तो एउटा पक्ष र एउटा विपक्ष भएछ।
हजुर।
यो त सबैजनाको लागि एकदम दुःखद कुरा होइन भने?
हो, यो दुःखद कुरा नै हो। त्यसले गर्दाखेरिमा हामी अहिले भन्दै गर्दा मलाई लाग्छ 1 करोड नेपालीहरू डायस्पोरामा 1 करोड नेपालीहरू छन्, तर हामी 1 लाख पनि क्रियाशील सदस्य बन्न सकेको अवस्था छैन।
छैन है? कति हुनु टोटल?
पञ्जीकृत सदस्य भनौँ न, हाम्रो भाषामा एनआरएनको एडमा चाहिँ हामीलाई पञ्जीकृत सदस्य भन्छन्, जो मान्छे दस्तुर तिरेर सदस्य भन्छ। सदस्य त हामी सबै बाहिर गएर आएपछि नेपाली सबै नै भयौँ, तर जो जो साथीहरू चाहिँ नि इलेक्सनमा एक्टिभली लागेर आफ्नो मेम्बर फी तिरेर मेम्बर बन्नुहुन्छ, सम्बन्धित कन्ट्रीहरूमा उहाँहरू चाहिँ नि आबद्ध रहनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ पञ्जीकृत सदस्य भनेर भन्ने गर्छौँ। पञ्जीकृत सदस्य अझै पनि त्यो 1 लाखको हाराहारीमा छ, 70 लाख 1 करोडको हामी कुरा गर्छौँ। सबै साथीहरूलाई समेट्न नसकिराखेको अवस्था पनि त्यही नै हो।
जानकीजीले उताको पिआर लिए पनि नेपाली नागरिक पनि हुनुहुन्छ नि यहाँ त होइन?
हजुर।
भनेपछि यता पनि चुनावको माहौल छ, के छ, भोट हाल्ने सोच छ?
अब हेरौँ भोटको कुरालाई त होइन, अब के हुन्छ अब हेरौँ त्यो त।
अनि अर्को चाहिँ यो चाहिँ कस्तो भने विदेशमा बसेका धेरै नेपाली नागरिकहरूले चाहिँ हामीले रेमिटेन्स पठाउँछौँ अथवा नेपालमा पैसा पठाउँछौँ होइन, हामी नेपाली नागरिक पनि हौँ, अनि हामीहरूको इभन नेपालकै सरकारले पनि हाम्रो मेन सोर्स अफ जिडिपी चाहिँ रेमिटेन्स हो भनेर भन्दै गर्दा हाम्रो भोट हाल्न पाउने उहाँहरूको जुन नेपाली नागरिकको नैसर्गिक अधिकार हो उहाँहरूले पाउनु भएको छैन। सो नोट चाहिँ चल्ने, हाम्रो भोट किन नचल्ने सरकार भनेर धेरै कुराहरू आएको पनि छ। एनआरएनले यो कुरालाई फोकस गरेको छ वा छैन, के छ?
डेफिनेटली हामीले पहिलादेखि नै उठाएको आवाज चाहिँ त्यही हो। हाम्रो एउटा एजेन्डामा त्यो पनि एउटा स्ट्रङ एजेन्डा हो। हामीले गैर आवासीय नेपालीहरूले भोट हाल्न पाउनुपर्छ, मताधिकारको सुनिश्चित हुनुपर्छ, चाहे त्यो अनलाइनबाट किन नहोस्, चाहे अनलाइनबाटै भनौँ न, हरेक देशहरूमा चाहिँ नि जुन भनौँ न डेभलपमेन्ट हाम्रो एमबिसीहरू छ, एमबिसी थ्रु अथवा कुनै संयन्त्र जसरी भए पनि गैर आवासीय नेपालीले चाहिँ नि आफ्नो मताधिकारकोबाट चाहिँ सुनिश्चित हुनुपर्छ भनेर हाम्रो माग पनि हो। जसअनुसार सर्वोच्चले फैसला पनि गरेको छ, तर गभर्मेन्ट लेभलमा चाहिँ नि त्यो कार्यान्वयन हुन सकेको छैन। अहिले पनि हाम्रो यो गभर्मेन्टलाई धेरै चरणमा मिटिङहरू यही विषयमा हाम्रो बसिसकेको छ। उहाँहरूले हुन्छ भन्नुभएको छ, हामीले नजिकबाट निहालिराखेका छौँ। हामी गैर आवासीय नेपालीहरूले यो विषयमा चाहिँ नि गभर्मेन्टलाई चाहिँ नि हामी सहयोग गरेर नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ।
अनि यो बाधक चाहिँ के भएको जस्तो लाग्छ यो, किनकि
यसमा बाधकै यो गभर्मेन्टको इन्ट्रेस्ट पनि नभएको हो कि भन्ने हामीले सोचेका छौँ कि यसमा, किनभने हामीले विदेशमा भएको नियोगहरूलाई हामी सहयोग गरेर चाहिँ कसरी हुन्छ, हामी सहयोग गरेर गैर आवासीय नेपालीले सहयोग गरेर चाहिँ यो मताधिकार चाहिँ दिनुपर्ने चाहिँ यो एउटा भनौँ न वातावरण तयार गर्छु भन्दा पनि सरकारले चाहिँ यसलाई अझै उहाँहरू अझै हुन त अहिलेको यो अन्तरिम सरकारले चाहिँ केही इन्ट्रेस्ट देखाएको हो कि भन्ने हामीले पाएका छौँ। किन भन्दा सुरुवातमै हामीले यहाँहरूसँग कुरा गर्दाखेरि, उहाँहरूसँग कुरा गर्दा हामी यसमा एकदमै लागेका छौँ। पहिलो एजेन्डाको रूपमा मैले स्पेसल्ली भन्नुपर्छ हाम्रो कुलमानजी जब मन्त्री भइसकेपछि म मन्त्री भएको शपथ खाएको भोलिपल्टै होला म उहाँको निवासमै म गएको थिएँ। यो विषयमा हामीले कुरा हाम्रो पहिलो एजेन्डाको रूपमा यसलाई राख्छौँ भनेर उहाँले मलाई वचन पनि दिनु, हामीलाई वचन पनि दिएको थियो र यो कुरालाई उठाएको पनि छ सरकारले।
सायद आशा गरौँ अहिले नै यसलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अब गर्नुहुन्छ कि हुँदैन त्यो त अब फेरि देखाउने कुरा भयो, अब केही समयमा त देखिहाल्छ।
समय
तर उहाँहरूको ले चाहिँ यसमा चाहिँ हामी सहयोग गर्छौँ, यो गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ मानसिकता चाहिँ हामीले बुझेको छौँ यसमा चाहिँ।
आशा गरौँ, किनकि यो त राम्रो कुरा पनि हो अनि यसले फरक निर्णय ल्याउनलाई पनि भनेको यहाँ जुन एउटा भनाइ छ नि, भोट किन्न पाइन्छ अथवा मासु भातमा बिक्छ भन्ने कुरालाई चाहिँ अलिकति फरक मत पनि आउँथ्यो, हुँदैन।
हो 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 बाहिर बस्ने नेपालीहरूमा त्यो दबाब हुँदैन भनौँ न, यहाँको प्रत्यक्ष दबाब नपर्ला।
अनि उहाँ स्वच्छ भोटिङ हुन्छ होला भन्ने छ।
हो
अनि नेपालमै चुनावै लड्नेलाई पनि त त्यो ती भोटहरू त आवश्यक छन् नि त।
छन् छन्।
सो आशा गरौँ यो कुरा उठी पनि राखेको छ, आशा गरौँ कि
अहिलेको सरकारले यसलाई कार्यान्वयन गर्न सक्छ होला जस्तो लाग्छ मलाई, आशा गरौँ अब यसमा चाहिँ।
अर्को एनआरएनमा त्यो एसोसिएसन एनआरएनएमा चाहिँ वुमेन इन्भल्भमेन्ट कतिको छ?
हजुर। यसमा अब अलिकति दुःख पनि लाग्छ मलाई। म सुरुवातदेखि नै एनआरएनमा लागेको हो र धेरै महिला दिदीबहिनीहरूलाई हामीले धेरै नै आह्वान गऱ्यौँ कि ल तपाईँहरू आउनुपर्छ, इन्भल्भ हुनुपर्छ, हामीले यसमा चाहिँ आरक्षण मात्रै खोज्नु हुँदैन, हामी आफै पनि प्रत्यक्ष यसमा इन्भल्भ हुनुपर्छ र हामीले एउटा जागरण पनि गरायौँ, यसमा जागरण नै लिएर आयौँ। तर धेरै दिदीबहिनीहरू हाम्रा साथ भनौँ न महिलाहरू अलि बढी घरको व्यस्तता, विदेशको अब व्यस्तता, मैले भनिहालेँ नि म 28 वर्ष बेल्जियममा बस्दा सायदै मैले 4 घन्टा सुत्थेँ होला, किनभने घरको काम पनि हामी आफै गर, बच्चा पनि आफै स्याहार, अनि फेरि बाहिरको 12 घन्टा त 8 घन्टा त मिनिमम दिनमा गर्नै पर्थ्यो बाहिर काम त। अनि त्यसले गर्दाखेरिमा महिलाहरूको इन्भल्भमेन्ट चाहिँ अलि अलिक कमै हो यसमा। तर म आफू नै अध्यक्ष भएर आइसकेपछि मेरो कन्ट्रीको कुरा गर्दाखेरि चाहिँ बेल्जियममा चाहिँ म जब अध्यक्ष भएँ त्यसपछि महिलाहरूको इन्भल्भमेन्ट यति राम्रो इन्भल्भमेन्ट भयो कि होइन, मलाई जिताउने नै महिलाहरू थियो होला त्यतिखेर। सायदै त्यतिखेर कुनै पनि महिलाहरूले पार्टी हेरेको थिएन, यो पार्टी त्यो पार्टी, म पनि एउटा पार्टीमा आबद्ध छु नि त, तर विपरीत ध्रुवका पार्टीहरूले पनि मलाई त्यो मैले त्यहाँनिर चुनाव लड्दाखेरिमा निकै सकसै भयो, तर महिलाहरूको भोटले नै मैले जितेँ र महिलाहरूको इन्भल्भमेन्ट राम्रो पनि भयो। र हामीले एउटा अभियान पनि के लिएर आयो भन्दा एक के अरे महिनाको 1 युरो चाहिँ महिलाहरूको खातामा चाहिँ हामीले अटोमेटिकली त्यहाँ डच भाषामा भन्नुपर्दा डोमिसिलरी भन्छ, डोमिसिलरी गर्ने भनेर मैले यो पहिलो म महिला अध्यक्ष भएको नाताले पनि महिला दिवसको मार्चको होइन, मार्चको 21 होइन, मार्च
21st 7th हो, मार्च 8।
8मा हामीले मजदुर महिला दिवस मनाउँदै गर्दा त्यो घोषणा गऱ्यौँ हामीले। त्यसपछि संसारभरिको च्याप्टरमा महिलाहरूको यो च्याप्टरमा चाहिँ हामीले लागू गर्नलाई चाहिँ प्रयास गऱ्यौँ र यो लागू पनि भयो। अनि त्यस लागू भइसकेपछि 1 युरो त खासै केही पनि भएन, डलर चल्ने ठाउँमा डलर, युरो चल्ने ठाउँमा युरो, महिनाको 1 युरो गएको त पत्ता पनि नपाउने, तर ठुलो रकम यसमा चाहिँ नि जम्मा हुने भयो, जम्मा भयो। र महिलाहरूको मलाई लाग्छ त्यो बेलामा महिलाहरूको खातामा राम्रै रकम थियो, म राम्रै रकम थियो। तर म महिला विभागमा बसेर त्यति काम चाहिँ गरिनँ केन्द्रमा, किन मैले यो विभागतिर म गइनँ, मैले बाहिर बसेर सहयोग मात्रै गरे हो। तर राम्रो रकम गएको थियो र हामीले च्यारिटी पनि राम्रो कामहरू गर्न सकेको थियो।
त्यो फन्ड्सले कस्ता कामहरू गरे?
स्पेसली हामीले त्यो बेलामा यो आङ खस्ने महिलाहरू भन्छ नि सुदूरपश्चिमतिर धेरै शिविर चलायौँ हामीले र धेरै ठाउँमा उद्धार पनि गऱ्यौँ। यो आङ खस्ने महिलाहरूलाई हामीले फोकस गऱ्यौँ र अनि बच्चाहरूको केसमा एएनटीको शिविरहरू चलायौँ हामीले।
कुन सालको कुरा हो यो?
यो 17सम्म, 19देखि यता आएपछि म केन्द्रमा हाम्रो डिभाइड भयो, त्यसपछि म चाहिँ भनौँ न अर्को समूहमा काम गरेँ। त्यो मैले जुन जुन हाम्रो मेन भनौँ न त्यो ठाउँमा चाहिँ अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नि अब त्यो फन्डलाई उहाँहरूले परिचालन गर्नुभयो। त्यसपछि त्यो अहिले मैले बुझ्न पाएको छैन त्यो, किनभने म एक किसिमले हामी अर्को समूहमा काम गर्नु पर्यो र अहिले मिलिरहेको छ।
त्यो कन्टिन्युटी छ कि छैन अहिले वुमेनहरूको लागि भनेर? ओके,
अब हेरौँ उहाँहरूले के के गर्नुभएको छ, मैले त्यति बुझिराखेको छैन। अहिले जुन किसिमको मिल्यो भन्ने एक किसिमको एउटा आवाज बाहिर दिएको छ,
त्यो आवाज तपाईँले फिल गर्नुभएको छ कि छैन?
मैले चाहिँ फिल गरेको छैन, म इन्भल्भ पनि छैन। किनभने जबसम्म उहाँहरूको मैले दस्तावेजहरू हेरेँ, 10वटा कि 11 बुँदामा थियो मिलनको दस्तावेजहरू, जुन ठाउँमा फन्डामेन्टल कुरा केही पनि छैन, खालि पदीय जिम्मेवारी, बाँडफाँड, यसलाई यो पदलाई मान्ने, यो कार्यकालको पदलाई पनि अध्यक्ष मान्ने, यो कार्यकालको महासचिवलाई पनि मान्ने, यहाँनिर फोटो झुन्डाउने, त्यो मात्रै कुराहरू उहाँहरूको दस्तावेजमा छ।
जसले गर्दाखेरि मैले चाहिँ नि एनआरएन कुन कुराले डिभाइड भएको थियो त, त्यो कुरा चाहिँ फन्डामेन्टल कुरा चाहिँ मेन समझदारीको हाम्रो यो चाहिँ नि संयोजन भनौँ न, समझदारीको दस्तावेजमा चाहिँ हुनुपर्छ भन्ने मेरो अडान हो। त्यो कुरा उहाँहरूले गर्न सक्नुभएको छैन। अझै पनि मिलेकोमा उहाँहरूलाई शुभकामना छ, म त्यसको बाधक पनि होइन। उहाँहरू मेन उहाँहरू हुनुहुन्छ एक्जिक्युटिभ टिममा, म एक्जिक्युटिभ टिममा नभएको हुनाले मेरो कुनै त्यसमा हैसियत।
एडभाइजरीमा हुनुहुन्छ होइन यहाँ अहिले?
उहाँहरूले एडभाइजरीमा राखेको भनेर मलाई इमेल चाहिँ आएको थियो, तर म चाहिँ कुनै पनि मिटिङमा एटेन्ड भएको छैन।
आफूलाई कहाँ देख्नुहुन्छ त अहिलेको यो संस्थामा?
अहिले मैले बाहिर बसेर वाच मात्रै गरिरहेको छु कि एनआरएनलाई कसरी लानुहुन्छ त उहाँहरूले, साँच्चीकै एनआरएन कसरी, साँच्चीकै यो एकताको एनआरएन कसरी बनाउनु हुन्छ उहाँहरूले, र उहाँहरूको आधारहरू के के हो, सबैलाई समेट्नु सक्ने आधारहरू के के हो, जुन हो फन्डामेन्टल कुरा छोडेर उहाँहरू जानुभएको छ, त्यो कुरामा नआएसम्म चाहिँ मेरो आफ्नो अडान छ, त्यो कुरामा उहाँहरू आउनुपर्छ। अहिले इलेक्सनको कुरा अघि भन्नुभयो 24-25 फेब्रुअरीको, अहिलेसम्म इलेक्सनको प्रक्रियाको विषयमा उहाँहरूले केही पनि कुराहरू निर्णय गर्नु सक्नु भएको छैन। उहाँहरूले मिटिङ गर्नुभएको छ, पटक पटक पाँचौँ मिटिङ सिद्धिसक्यो भनेर मलाई इमेल आउँछ, हरेक मिटिङको एजेन्डाको इमेल आउँछ, तर कुनै पनि एजेन्डा मैले देखेको छैन कि उहाँहरू मेन एजेन्डामा उहाँहरू प्रवेश गर्नुभएको छैन।
भनेपछि अहिलेको यो एकता प्रक्रिया जुन छ यसमा जानकी गुरुङको केही इन्भल्भमेन्ट छैन।
छैन, छैन।
यदि यहाँले भन्नुभएको अनुसारले एकता प्रक्रिया भएपछि मात्रै यहाँ इन्भल्भ हुने अथवा नहुने भन्ने सोच बनाउनु हुनेछ।
त्यही हो अब, किनभने एनआरएन दुईवटा कुराले डिभाइड भएको थियो, एउटा निर्वाचन प्रणाली, एउटा डेलिगेट्स प्रणाली। त्यो कुरामा स्पष्ट रूपले आउनुपर्छ। र हाम्रो विचार चाहिँ के हो भने, हाम्रो धारणा चाहिँ के हो भने, गैर आवासीय नेपालीको 2-2 वर्षमा हुने इलेक्सन नेपालमा फिजिकल इलेक्सन हुनुपर्छ। फिजिकल्ली मान्छे आएर उपस्थिति भएर र जो मान्छे एनआरएनमा सदस्यता लिनुभएको छ 2 वर्ष गैर आवासीय नेपालीको एक्ट अनुसार 2 वर्ष बाहिर बसेको हुनुपर्छ। 2 वर्ष बसेको नेपालीले एनआरएनको मेम्बरसिपमा उहाँहरू मेम्बर क्रियाशील भनौँ न एक के अरे पञ्जीकृत सदस्य बन्न पाउने उहाँहरूसँग अधिकार छ। पञ्जीकृत बनेको सदस्य बनेको साथीहरू नेपाल आउनुभयो भने, इलेक्सनको टाइममा नेपाल आउनुभयो भने उहाँहरू प्रतिनिधि हुन पाउनुपर्छ। जो कोही पनि प्रतिनिधि हुन पाउनुपर्छ। त्यसमा क्याप सिस्टम हुनु हुँदैन, होइन, स्वतन्त्र हुनुपर्छ। र एनआरएनको इलेक्सनको लागि नेपालमै आएर फिजिकली उपस्थिति भएर इलेक्सन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र हामीले त्यसरी नै निर्वाचन प्रक्रियालाई चाहिँ त्यसरी नै एउटा कार्यविधि बनाएर टुङ्ग्यायौँ, जसमा कुनै पनि विरोध भएको छैन र एउटा प्रजातान्त्रिक ढङ्गले हामीले अधिवेशन गरेको थियो।
अनि अहिले
त्यो अधिवेशनलाई यिनीहरूले आत्मसात गर्नुपर्छ उहाँहरूले भन्ने हाम्रो धारणा। त्यो गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा मैले चाहिँ हेरिराखेको छु। यदि त्यो विषयमा उहाँहरू स्पष्ट भएर आउनु भएन, म इन्भल्भ नहुने भन्ने कुरा हुँदैन, होइन। मेरो आफ्नो साथ रहन्छ।
भनेको यो फेब्रुअरी 24 मा हुने इलेक्सन चाहिँ नेपालमै हुनेवाला छ, हुनु पर्यो, हुनु पर्यो।
हजुर, हुनु पर्यो, हुनु पर्यो र निर्वाचन प्रणालीमा स्पष्ट हुनु पर्यो उहाँहरू।
ओके, ठिक छ। फेरि इलेक्सनमा अलिकति पछि आउँला। यो जुन अघि मैले महिलाको कुराकानी गरेको थिएँ, यहाँले मेरो कार्यकालमा यस्ता राम्रा कामहरू भएको थियो भनेर भन्नुभयो, जुन एकदमै सराहनीय पनि छ।
हजुर हजुर
तर यो कुरा गर्दै गर्दा सुनेका कुरा मैले भन्छु है, हुन त कोही मान्छे बाहिर देखिएकै छैन भने उसको बारेमा खासै कुरा हुँदैन।
हजुर
कुरा हुने भनेको जो अगाडि आउँछ, जसले काम गर्छ उसकै बारेमा राम्रा जत्तिकै नराम्रा कुराहरू पनि हुन्छन्।
हुन्छ
जानकीजीको चाहिँ पर्फर्मेन्स भन्दा चाहिँ धेरै पिआरले गर्दाखेरि चाहिँ छोटो समयमा उहाँ चाहिँ जहाँ आउनुपर्ने आउनुभयो भन्ने कुराहरू पनि सुनेकी थिएँ। यो यसमा सत्य तथ्य के होला?
हजुर। भन्नाले पिआर भन्नाले कस्तो पर्फर्मेन्सहरू होइन के के?
पिआर भनेको तपाईँको चिनेका मान्छेहरू धेरै होइन, पिआर भनेको चाहिँ तपाईँको पर्सनल रिलेसन, पर्सनल रिलेसन चाहिँ सबैजनासँग एकदमै राम्रो भएको हिसाबले चाहिँ पोजिसनमा, पदमा चाहिँ सहज रूपमा काम सहज रूपमा चाहिँ अगाडि बढेको भन्ने कुरा।
ए हजुर। पर्सनल रिलेसन त यस्तो हुँदो रहेछ। यो एनआरएनको मोमेन्ट चाहिँ कस्तो भयो भन्दा एउटा कुरा के हो भने उपेन्द्रजीले यसलाई स्थापना गर्नुभयो। उपेन्द्रजीसँग सायदै म एकदमै राम्रो पर्सनल रिलेसन पनि मेरो उहाँसँग नै छ सबैभन्दा बढी, किनभने उहाँ संस्थापक अध्यक्ष हो, होइन। अब त्यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरा हो क्या। त्यसपछिको मोमेन्टहरूमा धेरै अध्यक्षहरू चेन्ज गर्दै जानु आउनुभयो, होइन। र जसले एउटा एनआरएनको मर्मलाई चाहिँ नि मैले मेरो सोचसँग मेल खानु गयो, उहाँहरूसँग नजिक हुनु त स्वाभाविकै हो, होइन। र म अहिलेसम्मको यो अभियानमा उपेन्द्रजी पछाडि हिराचन्द दाई आउनुभयो, देवमान हिराचन्द दाई आउनुभयो, होइन, अध्यक्षको लागि। त्यस पछाडि देवमान हिराचन्द पछि जीवा लामिछाने आउनुभयो, जीवा लामिछाने पछाडि शेष गले आउनुभयो, शेष गले पछाडि भवन भट्ट आउनुभयो, भवन भट्ट पछाडि के अरे हाम्रो कुमार पन्त आउनुभयो होइन। कुमार पन्त पछाडि सङ्गठन डिभाइड भयो फेरि। त्यस पछाडि कुमार पन्तजीले चाहिँ एउटा अधिवेशन गर्नुभयो जसले 3वटा अध्यक्ष बनाउनु भयो, कुलजी, रविनाजी र बद्रीजीलाई। अनि हामी त्यो कुरामा चाहिँ नि हामीले चाहिँ नि किनभने यसरी हुँदैन, सङ्गठनको कुनै पनि विधानमा नभएको तरिकाले हुँदैन भनेर फेरि अर्को विनोद कुँवरजीको अध्यक्ष, फेरि त्यहाँनिर विनोद कुँवरजीको अध्यक्ष हुनुभयो। फेरि म त्यो टिममा बसेर महासचिवको रूपमा काम गरेँ मैले होइन। त्यसैले गर्दाखेरिमा के छ भने मेरो पर्सनल रिलेसन भनेको म त्यो मेन स्ट्रिममा भनौँ न, पहिला कुमारजीको पालासम्म त हामी एउटै थियौँ नि त। त्यस पछाडि नि कुमारजीको पालामा आएर चाहिँ 10औँ अधिवेशनमा आएर डिभाइड भएको। त्यतिखेरसम्मको अध्यक्षहरूसँग सायदै म सबैसँग एकदमै समदुरीमै छु। त्यस्तो म कुनैसँग एकदम नजिक कुनैसँग टाढा होइन होइन। तर हरेक मिटिङमा मेरो अब्जेक्सन रहन्थ्यो नचाहिने कुरामा, किनभने म त्यो विषयमा चाहिँ अलिकति मलाई छुचो पनि भन्थे, खरो पनि भन्थ्यो र म त्यो नेचरको मान्छे नै हो। फेरि मलाई चित्त नपुरेपछि म बोल्ने मान्छे नै हो र त्यो कुरालाई कार्यान्वयन हुनुपर्छ भनेर म अन्तिमसम्म म अडान लिन्छु। तर अन्तिममा नि बहुमतले पास गर्छ भने मेरो आफ्नो नोट अफ डिसेन्ट लेख्छु म, तर म बहुमतलाई जहिले पनि रेस्पेक्ट गर्ने मान्छे हो फेरि।
होइन, त्यो आफ्नो आफ्नो कुरा राख्न पाउने हामीहरूको अधिकार पनि हो।
हजुर
अनि अहिले भर्खर यहाँले सबै नाम लिइराख्दै गर्दाखेरि यत्रो कार्यकालमा एउटा पनि महिलाले लिड गरेको मैले देखिनँ।
हजुर हजुर हजुर
यो चाहिँ क्यापेबल वुमेन नभएको भएर हो अथवा यहाँ यसरी भित्र हुँदै गर्दा हाम्रै देशको हकमा कुरा गर्ने हो भने अहिले पपुलेसन वाइज वुमेन को पपुलेसन 51.2% छ। यो चाहिँ किन अब हामी अहिले पनि नेपालकै करेन्ट पोलिटिकल सिचुएसनमा पनि महिलाले लिड गर्नु पर्यो भन्दै गर्दा एनआरएनको पनि अहिले सबै लिएका नामहरू सबै पुरुष साथीहरूको हुँदाखेरि चाहिँ यहाँको भनाइ के छ अथवा how do you feel अथवा किन नआएको त अहिलेसम्म पनि एकजना महिलाको नाम?
यो दुःख लाग्दै कुरा हो। नेपालको पोलिटिक्समा हेर्दा पनि त्यस्तै छ है। अब एनआरएनको पनि त्यही छ। के हो भने त्यो के हो भने नि त्यो एउटा पुरुष सत्तात्मक देश भन्छ नि हाम्रो देश, त्यसको उसले अलिकति एनआरएन पनि छोएको हो कि भन्छु मैले त। किनभने भन्दाखेरिमा महिलाहरू आउनुपर्छ आउनुपर्छ भनेर यहाँहरू भाषण चर्को चर्को गर्छ। महिलाहरूको लागि त त्यो चुनावको बेलामा त यति धेरै उहाँहरूले अधिकारहरू सबै दिया जस्तै गरेर भाषण गर्नुहुन्छ, तपाईँ जस्तो महिला आउनुपर्छ भनेर। इभन मलाई सबैले भन्छन् क्या। म महासचिवमा लड्दै गर्दा एनआरएनकै कुरा गरौँ, म अहिले एनआरएनमै केन्द्रित अलिकति क्वेसन पनि त्यही भएको हुनाले मैले सचिवमा जितेँ। अनि महासचिवमा लड्दै गर्दाखेरिमा मसँग डाक्टर हेमराज शर्माजी क्यान्डिडेट हुनुहुन्थ्यो मसँग, भनौँ न मेरो उसमा प्रतिस्पर्धामा। सायदै उहाँहरूले पनि हरेक मञ्चबाट तपाईँहरू जस्तो महिला आउनुपर्छ भन्नुहुन्थ्यो। म जतिको महिला निस्केँ नि त, म लिड गर्छु भनेर एउटा टेक्निकल पोस्टमा आएँ नि त, उहाँहरूले मलाई उपाध्यक्षमा बस्नुहोस् भन्नुहुन्थ्यो क्या खालि। अनि मैले भने म टेक्निकल मान्छे, मलाई एकदम फिल्डमै काम गर्नुपर्छ, म उपाध्यक्षमा भन्दा मैले महासचिवमै लड्छु भनेर आइसक्दाखेरि उहाँहरूले दिनु सक्नु भएन नि त ठाउँ त, हामी जतिको काम गर्न सक्ने महिलाहरूलाई। त्यसको अर्थ मैले आरक्षणमा आएको होइन फेरि। तर एनआरएनमा यदि महिलाकै आवश्यकता छ भने किन त्यो ठाउँमा चाहिँ हामीलाई उपाध्यक्षमा गएको भए सायदै फेरि मनोनित हुने, म चुनाव पनि लड्नु पर्दैन थियो होला क्या। तर महासचिवमा नदिनुको कारण चाहिँ के हो त भन्दा उहाँहरूसँग अझै पनि पुरुष सत्तात्मक देशमा जन्मेको हुनाले यहाँ यो त्यो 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 भाव चाहिँ अझै उहाँहरूसँग छ क्या। त्यसले गर्दाखेरिमा अलिकति गाह्रो छ। तर हामी उहाँहरूले दिएर लिने होइन, आफू लडेर आउनुपर्छ। त्यसमा महिलाहरूको पनि यसमा अलिक चेतना अलिकति जागरण नआयो कि भन्ने मैले फिल गरेको छु। तर पनि अब अमेरिका जस्तो देशमा त हिलरी क्लिन्टनलाई के अरे चन्द्रमामा जाँदाखेरि पनि महिला भएकै कारणले गर्दाखेरि उसले इन्ट्रेस्ट राख्दैन दिएन भन्ने एक किसिमको एउटा पत्र पत्रिकामा आउँथ्यो भने कता कता नेपालीहरूको त्यो सोचले चाहिँ नि असर पनि पारेको हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
केपेबल हुनुहुन्छ भने आफ्नो ठाउँ क्लेम गर्नु पर्दैन। मैले धेरै क्षेत्रमा देखेको महिलाहरू चाहिँ जति केपेबल भए पनि त्यही ठाउँको लागि महिला भएकै कारण अलि बढी फाइट गर्नुपर्ने अथवा म सक्षम छु है भन्नुपर्ने सिचुएसन चाहिँ आएको हो कि जस्तो लाग्छ यहाँलाई?
त्यो त हो। तर मलाई त के लाग्छ भने पुरुषभन्दा महिला जो बाहिर निस्केको महिला छन् नि केही गर्छु भनेर, मैले हरेक मञ्चबाट पनि भन्ने गर्छु, मेरो आफ्नो स्पिचमा कहिले पनि छुटाउँदिनँ कि महिलाहरू पुरुषभन्दा डबल क्यापेबल हुन्छ। किनभने महिलाहरूले घरको काम, इभन श्रीमानको लुगामा आइरन लाउने पनि महिलाहरूले नै गर्नु परिरहेको हुन्छ, किचनको काम, अनि त्यो सबै सारा बच्चाहरूको काम सबै सिध्याएर पनि महिलाहरू चाहिँ पुरुषहरू बराबर बाहिर निस्किन्छ भने उहाँहरू डबल क्यापेबल हो वास्तवमा।
त्यो पनि हो। अनि हाम्रो चाहिँ त्यो नेचुरल इन्स्टिङ्क्टै धेरै काम एकैचोटि मल्टाइटास्किङ हुन्छ कि
तर हजुर हो, त्यो पुरुषहरूले गर्न सक्दैनन्। हेर्नु, उहाँहरूलाई त्यति काम गर्नु पऱ्यो भने उहाँहरूले बाहिर टाइम दिन सक्दैन र गर्न पनि सक्दैन। डेफिनेटली अहिलेसम्म 1% पनि त्यो छैन। महिलाहरू जति बाहिर निस्किने महिलाहरू भनौँ न, अब भित्रै चुला र चौकामा नै बस्छु भन्ने पनि छन्। हाम्रोमा एउटा कल्चर हो यो। कल्चर भन्ने कुरा चाहिँ के हुन्छ भने त्यति सजिलो यसलाई फाल्न चाहिँ सकिँदैन क्या। हामी अझै पनि हामी जत्तिकै बाहिर फिल्डमा निस्किने महिलाहरू पनि कस्तो अझै पनि सोच के छ भने उहाँहरू श्रीमान श्रीमानै हो, हामी श्रीमती हो, अझै हामी अलि अलि बढी कामै गर्नुपर्छ, हामीले अलिक बढी नै उहाँहरूभन्दा हामी उनी गर्नुपर्छ भन्ने खालको सोच अझै पनि छ होइन। त्यो सोचबाट पूर्ण इभन म पनि, मैले पनि अझै बुढालाई तपाईँले यो पोचो लाउनु न, यो गर्नु न भन्नुलाई अझै म सक्दिनँ। किन म सकेसम्म बरु राति मैले भने नि म बेल्जियम बस्दाखेरिमा सायद म 4 घन्टाभन्दा सुतिनँ होला, किन भन्दा मेरो घरको टास्क हुन्थ्यो नि त, छुट्टै टास्क थियो फेरि मेरो।
त्यो एउटा कुरा भयो, एउटा हाम्रो संस्कार पनि भयो, यो हिसाबले हामीलाई हुर्काइयो।
संस्कार
तर हामीले संसारभरि वर्ल्ड वाइडै हेऱ्यौँ भने पनि एउटा चाहिँ कस्तो हुँदो रहेछ, मातृत्वले पनि हामीलाई अलिकति बाँध्दो रहेछ। के हुँदो रहेछ भने हामीहरूले जब बच्चा जन्मायौँ उनीहरूको अट्याचमेन्ट संसारभरि जुनसुकै देशकै कुरा गऱ्यौँ भने आमासँग अलि बढी हुने भएर पनि हाम्रो काम अलिकति बढी भएको हो कि जस्तो लाग्छ। तर पनि यो हामीलाई मात्र होइन कि यो सबैतिर यही कुरा हो। अनि जति सक्षम भए पनि महिला आजको दिनमा माइनोरिटीमै पर्नुहुन्छ।
त्यो कारणले गर्दा नि माइनोरिटीमा पर्छ। विभिन्न भनौँ न हरेक क्षेत्रहरूमा। मसँग हामीले एउटा एनआरएनको महिला दिवस पनि हाम्रै देशबाट नै सुरु गरे हामीले। देशबाट भन्नाले हामीले आह्वान गरेर फ्रान्सबाट सुरु गरेको थियो हामीले एनआरएनको महिला दिवस मनाउनलाई। फ्रान्समा पहिलो महिला दिवस हामीले त्यहाँ मनायौँ, दोस्रो बेल्जियममा मनाएको थियो। म फ्रान्समा भाग लिन जाँदाखेरिमा विभिन्न देशका महिलाहरू आउनुभएको थियो। अनि एकजना महिलाले चाहिँ विभिन्न उदाहरणहरू थियो महिलाहरू पछाडि पर्नुलाई, उहाँहरूले आफ्नो आफ्नो कथा व्यथाहरू सुनाउनु भएको थियो। एउटा कथाले चाहिँ मलाई यस्तो दिमागमा छोयो कि म अल्जाइमरै भयो नि त्यो कथा चाहिँ म बिर्सिँदैन होला। भनौँ न एक किसिमको अब बुढेसकालमा त अल्जाइमर भइन्छ नि त, अलि बढी बाँचियो भने त त्यो भयो नि मैले बिर्सिँदैन भन्ने एउटा कथा चाहिँ मैले चाहिँ त्यतिखेर के सुनेको थिएँ भने अस्ट्रियामा पढ्न आउनुभएको एकजना श्रीमान श्रीमती हुनुहुन्थ्यो। श्रीमानभन्दा श्रीमती अझै ट्यालेन्ट रे के, अझै ट्यालेन्ट, दुइटैले स्कलरसिपमा जाँच दिनुभएको रे, दुवैको नाम निस्क्यो अरे स्कलरसिपको लागि। तर श्रीमान को बच्चाको कारणले श्रीमतीले चाहिँ त्यो स्कलरसिप चाहिँ श्रीमानलाई छोडिदिनु पऱ्यो भनौँ न, तपाईँ जानुहोस् म चाहिँ बच्चा हेर्छु भनेर। अहिले चाहिँ मेरो श्रीमान पढ्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, म चाहिँ बच्चा हेरेर बसेको छु। किन भन्दा महिला भएको कारणले बच्चाको एट्याचमेन्ट भयो। अनि त्यो बच्चालाई जति दिनुपर्ने एउटा हुन्छ नि संस्कार, त्यो फेरि पुरुषले दिन सक्दैन हेर्नु, त्यो महिलालाई दिनु, त्यो बच्चालाई दिनुपर्ने संस्कार चाहिँ आमाले जति चाहिँ पुरुषले नसक्दो रहेछ। र त्यो हाम्रो संस्कार पनि त्यो हो कि हामीलाई त्यो लाग्छ भनौँ न एक किसिमले। म भएन भने त भनिन्छ नि त, आमा बित्यो भने पुरै टुक्रा रे, बाबा बित्यो भने आधा टुक्रा बच्चा भइ त्यस्तो हुन्छ भन्छ नि। त्यसले गर्दाखेरि म चाहिँ अहिले ब्यागमा छु, मेरो श्रीमान पढ्दै हुनुहुन्छ भन्थेँ क्या। यस्तै यस्तै कारण, विभिन्न कारणहरूले गर्दा महिलाहरू पछाडि नै हुन्छन् भनौँ।
तर पछाडि हुन्छन् भन्दै गर्दा फेरि अघि यहाँले भन्नुभएको कुरा मलाई एकचोटि भन्न मन लाग्यो। जब महिलाले नेतृत्व लिन्छन् उनीहरूले चाहिँ यति राम्ररी हाँक्छन् रे, यो प्रुभन पनि छ विश्वका कतिवटा देशमा जहाँ पार्लियामेन्टमा अथवा लिडरसिप वुमेनको छ, उहाँहरूले कम्पेरिटिभली अरूले भन्दा चाँडो, किनकि उहाँहरू धेरै काम गर्न सक्ने, करप्सन कम हुने, यो चाहिँ रिसर्चले पनि प्रुभ गरिसकेको छ।
छ।
र यस्तो भइसकेपछि चाहिँ अब हरेक क्षेत्रमा महिलालाई नेतृत्व दिने हो कि भन्ने प्रश्न अब नेपालमै पनि चुनाव हुँदैछ। योपालिकै चुनावमा पनि योपालिको चुनावमा महिला पहिला भन्न चाहिँ हामीले पनि बिर्सिनु भएन। कहीँ कतै महिलालाई महिलाले नै अलिक कम ट्रस्ट गर्ने हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब त्यो त कतिपय त डिपेन्ड पनि हुन्छ महिलामा पनि होइन, तर महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्नेमा चाहिँ म चाहिँ यसमा सचेत छु। किनभने बाहिर निस्किन सक्ने, गर्न सक्ने महिलाहरू बाहिर आउनुपर्छ र उहाँहरू यदि सक्नु भएको छैन भने नि हामीले यसो हात दिएर उहाँहरूलाई चाहिँ अगाडि आउनु सक्नुहुन्छ भने दिनुपर्छ भन्ने। अब भनौँ न एउटा उखान पनि छ नि, के छ भने अब पहिला बुढोपाका कतिपय उखानहरू सत्य छ क्या, पहिलाको उखान, अहिले नयाँ उखानहरू के पनि छैन नि, सबै पहिलाको उखानहरू हो। पहिलाको सत्ययुगको मान्छेहरू साँच्चीकै सत्ययुगकै दूरदर्शी जस्तो लाग्छ क्या मलाई उहाँहरू चाहिँ।
जस्तै
जस्तै महिलाले 5 कदम अगाडि 10 कदम पछाडि देख्छ अरे क्या महिलाले, पुरुषले त्यो अगाडिको 5 कदम मात्रै देखाएको हुन्छ अरे क्या। त्यही भएको हुनाले महिला वास्तवमा महिला नेतृत्वमा आयो भने केही चाहिँ हुन्छ। हाम्रो देश चाहिँ त्यो नभएर नै नभएको। हुन त अहिले अब सुशीला कार्कीजी नेपालको प्रधानमन्त्री हुनुभयो। त्यो छानिनुमा पनि त्यसै छानिएको हो जस्तो लाग्दैन। अहिलेको यो आन्दोलन जुन किसिमको एउटा अनएक्सपेक्टेड आन्दोलन भयो नि, महिलालाई किन ल्यायो त? यो सङ्कटको घडीमा महिलालाई नै किन रोज्यो भन्दाखेरिमा सायदै त्यो कुराले पनि छोयो होला। जेनजीहरूलाई चाहिँ त्यो कुराले पनि छोयो। अहिलेको नयाँ जेनेरेसनले त अब त्यो कुरालाई त चाहन्छ नि त, इक्वालिटीमा त सबै चाहन्छ नि त उहाँहरू त। त्यसले गर्दाखेरि सायद सुशीला कार्कीलाई नै छानेको होला र अबको यो इलेक्सन एउटा राम्रै किसिमको पारदर्शी भनौँ न, सबैले चाहेको जस्तो इलेक्सन हुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ।
यो ठ्याक्क यहाँले कुरा पनि लिएर आउनुभयो। अहिले जेनजीको आन्दोलनपछि अन्तरिम सरकारमा आएको सरकारलाई चाहिँ सुशीला सामान्य प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई देशको प्रधानमन्त्री भएर ल्याउनुको पछाडि चाहिँ उहाँ आउनु बित्तिकै सबैजनाले आमा आमा भनेको पनि छ नि। एउटा आमाले जसरी घर सम्हाल्छिन्, आमाले देश पनि सम्हाल्छिन् भन्ने एउटा मनसायले आएको भन्ने मेरो बुझाइ थियो। यो आन्दोलनले विदेशमा रहेका नेपालीहरूलाई अथवा एनआरएन समाजमा कतिको यसले हलचल मचायो अथवा यसले कतिको अफेक्ट गर्यो अथवा यसपछि उहाँहरूको केही सोच बदलिएको अथवा के छ?
यसमा यस्तो छ हेर्नु, यो परिवर्तन चाहेको थियो, चाहे देशमा होस् विदेशमा होस्। हामी बाहिर जति बसे पनि नेपालको आफ्नो मातृभूमिको माया अझै बाहिर टाढा जाँदा अलिक बढी लाग्दो रहेछ, मैले आफूले फिल गरेको होइन। यहाँ बसेकोलाई भन्दा पनि अझ बाहिर बस्नेलाई बढी माया हुन्छ। त्यसले गर्दा यो आन्दोलनले केही परिवर्तन चाहेको छ, त्यो परिवर्तन हुनुपर्छ भन्नेमा यसले यो आन्दोलन राम्रै पनि हो भन्ने चाहिँ धेरै साथीहरूको सोचाइमा छ। मलाई लाग्छ त्यो अब केही परिवर्तन हुन्छ होला पनि यो आन्दोलनले।
जस्तो यहाँ बेल्जियममा हुँदाखेरि यहाँले एनआरएनएलाई रिप्रेजेन्ट पनि गर्नुभयो, यहाँको कार्यकाल पनि भयो। विगत कति वर्षदेखि अहिले नेपालमै छु भनेर भन्नुभयो। यहाँ चुनाव आउँदैछ, नेपालको चुनावमा इन्भल्भ हुने मनसाय छ कि छैन?
हजुर, मैले चुनावमा चाहिँ म सहयोगीको भूमिकामा छु, त मेन स्ट्रिममा म जाँदिनँ अहिले, जाँदिनँ। जाने अब एउटा एज फ्याक्टर पनि भयो र मेरो बढी समय बाहिर बिताएको हुनाले यहीँ दुःख गर्ने साथीहरू थुप्रो, देशलाई देशमै आफूले पसिना चुहाएर गर्ने साथीहरू छ, उहाँहरूलाई साथ सहयोग मेरो रहन्छ। म आफू त्यो मेन स्ट्रिममा चाहिँ म जाने सोचमा छैन।
ठिकै छ, यहाँको सोच छैन त्यो मैले माने, एज फ्याक्टर चाहिँ मैले मानिनँ है, नमान्न त पाइयो नि होइन।
पाइयो।
सबै हाम्रो सोसाइटी जे जेले बनेका छन्, सबै तब्काका मान्छे पनि त चाहियो, सबै यङ्गर जेनेरेसनले मात्रै पनि त नहोला होइन।
हजुर।
तर यहाँले भन्नुभएको जस्तो फेरि सबै चुनावमा उठे भने, सबै नेता भयो भने जनता बन्ने को त? आफ्नो यो कार्यकालमा नभएका कुराहरू पनि यहाँले भन्नुभयो कि मनमुटाव थियो, हरेक चिज थियो, नभएका कुराहरू बाहिर आएका र यो पडकास्ट मार्फत चाहिँ यस्तो खासै थिएन, यस्तो यस्तो कुरा पनि आएको थियो भनेर केही क्लियरिफिकेसन कहिलेकाहीँ हुन्छ नि, मैले एउटा माध्यम पाएँ भने चाहिँ यी कुराहरू म गर्छु भन्ने खालका कुरा केही छन् जानकीजी?
अब एनआरएनकै विषयमा त होला होइन, के के?
एनआरएनको विषयमा, यहाँको आफ्नो विषयमा, अथवा नभएका कुराहरू आएका विषयमा, अथवा भएका कुरा नआएका विषयमा।
हजुर। हजुर, अघि एउटा विषय चाहिँ पिआरको कुराहरू पनि आइहाल्यो होइन, तर ती कुराहरू वास्तवमा सत्य होइन। मेरो आफ्नो पर्सनल त सबै फेरि कसैसँग नजिक कसै अलिकति त्यो त भिन्नता त हुन्छ, किनभने विचार सोच मिल्नेसँग नजिक त अफकोर्स भइन्छ होइन। त्यो कुरा त अब नकाट्ने कुराहरू हो, यो सबै यो मानवीय ह्युमन नेचरको कुराहरू हो होइन। तर मलाई अलिकति एउटा किसिमको आरोपमा आउने कुराहरू के हो भने साथीहरूले कहिलेकाहीँ तपाईँ अलि जातीय कुराहरूलाई लिने हो कि भनेर मलाई कति कुराहरू आउँथ्यो क्या त्यो कुराहरू। तर त्यो कुरा चाहिँ म चाहिँ मान्दिनँ, कहिले पनि मान्दिनँ। किनभने मैले जहिले पनि हरेक विषयमा मैले त्यस्तो त्यो नाता जात यो हेर्ने चाहिँ मैले कहिले पनि गरेको छैन। विचार पनि म हेर्दिनँ, सामाजिक संस्थामा काम गर्दा म विचार पनि हेर्दिनँ। तर राजनीतिक सङ्गठनमा त अब आफ्नो विचारले चल्ने कुरा हो, त्यसभित्र पनि क्यान्डिडेट छान्ने कुरामा त आफ्नो आफ्नो हात आफ्नो अधिकारको कुरा हो नि त होइन, कसलाई राख्ने कसलाई नगर्ने भन्ने कुरा त। त्यसले गर्दाखेरिमा म आफ्नो सोचले चल्छु। सोच्यो होला कतिपय साथीहरूले कसैको उसमा चल्यो होला भन्ने नि सोच्छ होला, तर म आफ्नै विवेकले सायदै मेरो आफ्नै बलबुताले म यो ठाउँमा आइपुगेको, कसैले मलाई हात तानेर म माथि आएको पनि होइन। जुन ठाउँमा म छु अहिले उभिएको छु, कतिपय हाम्रै महिलाहरूको पनि हाम्रै साथीहरूको जीवनी हेर्दाखेरिमा पनि श्रीमानहरूले कति सपोर्ट गर्छन् नि माथि आउनको लागि।
त्यसको अनर्थ मेरो श्रीमानले सपोर्ट गरेन भने होइन फेरि मैले, किनभने कुनै पनि पुरुषको सहयोग बिना महिलालाई त्यति सहज हुँदैन। तर मैले देखिराखेको छु धेरै धेरै ठाउँमा चाहिँ नि पुरुषहरू माथि पुग्ने बित्तिकै आफ्ना श्रीमतीहरूलाई कुनै त्यो काम नगरेकै आधारमा पनि माथि ल्याउने चलन छ नि, नातावादले।
नातावाद जस्तो।
म त्यसरी आएको महिला चाहिँ होइन, मेरो आफ्नै बलबुताले म यो ठाउँमा उभिएको महिला हो। मैले त्यसो भन्दै गर्दा एकचोटि म सचिवमा उठ्दाखेरिमा पनि मैले यही कुरा राख्दाखेरिमा मान्छेले त्यसलाई नेगेटिभ अर्थमा मेरो श्रीमान कहाँसम्म पुऱ्याएछ क्या कुरा। अनि तपाईँको श्रीमतीले त जानकी दिदीले त मेरो श्रीमानको सपोर्ट बिना म यहाँ आएको भन्ने खालको कुरा ल्यायो भने त्यो व्याख्या जसरी पनि गर्छ कि होइन।
ए
तर कुनै पनि श्रीमान सफल हुनुलाई पर्दा पछाडि उसको श्रीमतीको हात हुन्छ र कुनै पनि श्रीमती सफल हुनुलाई श्रीमानको हात चाहिँ हुन्छ। तर मैले भन्नु खोजेको कुरा के हो भने कुनै नातावाद, मेरो हजुरबुवा कहाँ के थियो, मेरो बुवा कहाँ हुनुहुन्थ्यो, मेरो श्रीमान कहाँ हुन्थ्यो, त्यो किसिमले म माथि आएको होइन। मेरो आफ्नै खुबीले, म आफ्नै इच्छा शक्तिले म काम गरेर काम देखाएर यो ठाउँमा आएको मान्छे हो। मैले चाहिँ त्यो भन्न चाहन्छु मेरो आफ्नो बारेमा चाहिँ।
हो नि। अब फर्दर प्लान यहाँको के छ? किनकि यहाँ अहिले नेपालमै छ मेरो बसोबास भनेर भन्नुभयो, के छ फर्दर प्लान?
हजुर, खासै अब यस्तो छ, अब अहिले म मेरो आफ्नो घरायसी काम, मेरो सासुआमा 96 वर्ष पुरा हुनुभयो अस्ति पौष 15ले, 97मा लाग्नुभएको छ। उहाँको भनौँ न केयर गर्ने, अब हाम्रो एउटा कल्चर के छ भने एज केयरतिर राख्दैन, अलिक नराम्रो मान्ने होइन। हाम्रो पालासम्म त त्यो हुँदैन। मैले त सोच गरिसकेको छु मेरो बच्चालाई म दुःख दिन्न, म जब अल्जाइमर हुनेसम्म बाँचेँ भने म चाहिँ एज केयर होइन, किनभने होइन होइन यो 80
किन अल्जाइमरको कुरा गरेर अल्जाइमर नभइकन पनि त बस्छन् विदेशीलाई जतिको अल्जाइमर हामी नेपालीलाई अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई।
कमै हुन्छ। किन हुन्छ भने हामी फ्यामिलीमा बस्छौँ नि त, फ्यामिलीभित्र बस्ने भएको हुनाले हामीलाई अल्जाइमर कम हुँदो रहेछ। तर विदेशमा चाहिँ एक्लै बस्नुपर्छ नि प्रायः, छोराछोरी 18 वर्ष पुगेपछि छुट्टिन्छ। हेर्नु, जब मान्छे एक्लो हुन्छ नि उसलाई बढी छिटो अल्जाइमर हुन्छ कि, त्यो एउटा रिसर्चले पनि बताएको हो नि त।
होला।
तर मेरो सासू चाहिँ अहिले 96 वर्ष हुनुभयो, मलाई लाग्छ पोहोरबाट अलि अल्जाइमर सुरु भर्खरै अलि सुरु हुनुभएको छ क्या उहाँलाई चाहिँ नेचुरली।
अब 96मा त नेचुरलै पनि होला, कति।
त्यतिखेरसम्म त्यो अवस्था मलाई आयो भने चाहिँ म चाहिँ बच्चाहरूलाई दुःख दिएर तिमी मलाई हेर्नुपर्छ, मसँग बस्नुपर्छ भन्ने म चाहिँ सोच छैन। तर अब हाम्रो सासूहरू भनेको त अब त्यो जमानाको मान्छे हो, उहाँहरूलाई अहिले लगेर एज केयरमा राख्यो भने सायदै उहाँहरू त्यहीँ ढल्ला भन्ने डर हुन्छ, किन उहाँलाई राम्रो लाग्दैन नि त।
हो त, हो त, हो त।
त्यसले गर्दा म अहिले अलिकति पारिवारिक उसमा पनि भएको हुनाले उहाँलाई केयर गर्नुपर्छ भन्ने, अब कति बाँचिन्छ र उहाँलाई मैले जति बाँच्छु त्यति नै अलि राम्रो गर्छु भन्ने हिसाबले चाहिँ म अहिले नेपालमा बसिराखेको छु। उहाँको चाहना अनुसार उहाँ पनि मैसँग बस्ने अलिकति बढी चाहना व्यक्त गर्नुभयो। यहाँ हुन त अरू हामी 3 भाइ छोरा, जेठा दाई 2 वर्ष भयो बित्नु भएर, जेठाजु माइला हुनुहुन्छ, छोरी हुनुहुन्छ एकजना। तथापि पनि हामी बाहिर बस्दै गर्दा पनि कारणै आमाको कारणले म यहाँ आएर बसिराखेको छु अहिले, सासु आमाको कारणले। र अहिले मैले त्यस्तो सोच केही छैन। कहिलेकाहीँ एनआरएनमा नि यस्तै च्यारिटीको कामहरूमा इन्भल्भ हुन्छु। अहिले अब हाम्रो जाजरकोटमा जुन किसिमको भूकम्पले ध्वस्त बनायो, त्यहाँ चाहिँ एनआरएनले बिल्डिङ निर्माणमा चाहिँ नि हामीले काम गर्नुपर्छ भनेर भर्खरै एउटा भनौँ न हामीले त्यसको लागि चाहिँ त्यहाँको स्थानीय सरकारसँग चाहिँ हामीले हस्ताक्षर गरिसकेको अवस्था हो, काम सुरु भएको छैन। त्यसको लागि हामी अहिले खाका बनाउँदैछौँ। यस्तै यस्तै काममा इन्भल्भ छु, आफूलाई व्यस्त छु, सानो सानो बिजनेस पनि गरिराखेको छु।
जस आफूलाई व्यस्त राखिराख्नु भएको छ, ठिक छ त। मैले खास यसमै आउनेवाला थिएँ। हामीले कार्यक्रमको सुरुवातमै हुन त हामीले संस्थाले गर्ने एनआरएनएले गर्ने लगानीको बारेमा कुराकानी गऱ्यौँ। यहाँले पर्सनल्ली आफैले चाहिँ नेपालमा केही यस्तो लगानीहरू गर्नुभएको छ कि छैन?
मैले यस्तो छ, मैले हाइड्रोमा अलिकति गरेको छु, त्यो चाहिँ त्यही कलेक्टिभ इन्भेस्टमेन्टमा नै। अनि त्यसपछि गएर कृषि क्षेत्रमा पनि अलिकति छ थोरै थोरै पुँजीहरू। अनि अहिले यो सोलरमा चाहिँ मेनली मेरो सोलरमा अलिकति त्यसमा पनि मैले फोकस गरिराखेको छु। र मेरो पर्सनल प्राइभेट कम्पनी चाहिँ पिडी इन्जिनियरिङ, जुन जसमा हामीले यो कोरोनाकै टाइम, पेन्डामिक टाइममा हामीले यसलाई चाहिँ अलि बढी सुचारू रूपमा ल्याएँ। झन्डै 18वटा अक्सिजन प्लान्टहरू हामीले जडान गऱ्यौँ विभिन्न दुर्गम क्षेत्रहरूदेखि लिएर सुगम ठाउँहरूमा। र नाइट्रोजन अक्सिजन प्लान्ट र विभिन्न यो इलेक्ट्रोनिक सामानहरू पनि अहिले हामी त्यतातिर पनि लागिराखेका छौँ। विभिन्न खाले गभर्मेन्टको टेन्डरहरू हुन्छ, टेन्डरहरूमा काम गर्ने, त्यो कामतिर थोरै म त्यतातिर नै इन्भल्भ छु। तर मैले त्यति धेरै त हेर्दिनँ, मेरो श्रीमान इन्भल्भ हुनुहुन्छ फुल्ली, उहाँ चाहिँ त्यसमा नै लागिराख्नु भएको छ। म चाहिँ अलिक बढी घरको काममा पनि छु र पेपर वर्कहरूमा अलिअलि सहयोग गर्छु मैले त्यसमा।
के जानकीजी, विदेशको यत्रो लामो बसाइ भयो, अहिले नेपालबाट पढ्नलाई होस् या माइग्रेसन होस् या कति हिसाबले कामकै सिलसिलामा पनि विदेश जाने युवाहरूको एकदम ठुलो जमात छ। उहाँहरूलाई एनआरएनएमा इन्भल्भ हुन मन लाग्यो अथवा केही छ भने यहाँले दिनुपर्ने सजेसन्स चाहिँ के हुनसक्छ?
होइन, उहाँहरू त अब इन्भल्भ हुनु मन लाग्यो भने त उहाँहरू सक्नुहुन्छ, तर म चाहिँ के भन्छु भने पहिला आफू हुनुपर्छ सक्षम। पहिला आफू सक्षम नभए त हामीले अरूलाई त गर्नु सकिँदैन। इभन छोराछोरीलाई गर्नु सक्दैन, छिमेकीलाई, देशलाई गर्ने भन्ने कुरो त टाढाको कुरा हो। त्यसैले पहिला हामी विदेशमा बस्दै गर्दा पनि हामीले आफूलाई चाहिँ नि त्यो ठाउँमा चाहिँ नि सक्षम बनाउन सक्नु पर्यो। आफू पहिला सक्षम हुनु पर्यो, अनि मैले पो बल्ल मेरो छोराछोरीलाई गर्न सक्छु। पहिला आफू चाहे बिजनेस गरेर किन्नुहोस्, चाहे कामै गरेर किन्नुहोस्, केही आफूमा चाहिँ हुनुपर्छ। आफू चाहिँ पहिला चल्न सक्नु पर्यो, अनि त्यसपछि हामीले अरूलाई सहयोग गर्ने हो, होइन? मैले चाहिँ एकैचोटि यस्ता सामाजिक संस्थाहरूमा चाहिँ नि इन्भल्भ हुनु चाहिँ म भन्दिनँ कहिले पनि। त्यो पहिला अटोमेटिकली पछि आफू बनिसकेपछि अटोमेटिकली आउने कुरा रहेछ क्या यो चाहिँ। म आफै पनि हिजो नेपालमा बस्दै गर्दाखेरिमा भन्दा बाहिर बसेर केही दुई चार पैसा आर्जन गऱ्यो, आर्जन गरिसकेपछि केही गर्ने इच्छा पनि भयो। त्यसपछि होइन म केही सहयोग गर्नुपर्छ देशलाई भन्ने भयो। त्यसपछि म एनआरएनमा आबद्ध भयो। एनआरएनको पनि त्यो महसुस गरेर हाम्रो संस्थापकज्यूहरूले चाहिँ नि 2003मा चाहिँ नि अब चाहिँ हामी एकताबद्ध भएर चाहिँ देशमा केही गर्नुपर्छ है, हामी अलिकति गर्न सक्ने भइसक्यौँ भन्ने कारणले चाहिँ त्यो स्थापना गरेको संस्था हो। त्यसैले पहिला आफू बन, त्यसपछि अनि देश बनाउनेतिर लागु, परिवार बनाउनेतिर लागौँ भन्छु म चाहिँ।
ठिक छ जानकीजी, यहाँसँग कुराकानी गरेर धेरै रमाइलो भयो, धेरै कुरा सिक्ने बुझ्ने मौका पनि पाइयो।
हजुर।
अहिले यहाँको बसाइ यहीँ पनि रहेछ, अब फर्किने सोच अहिले तुरुन्तैलाई छैन त्यसभए?
अहिले म अस्ति अगस्तमा आएको थिएँ। अब वर्ष एकचोटि मात्र म पुग्छु। मलाई त्यो आफू बसेको ठाउँ रमाइलो पनि लाग्छ। अनि युरोपमा फेरि जुलाई महिना चाहिँ एकदमै रमाइलो महिनाको रूपमा अब मानिन्छ भनौँ न, वेदरले गर्दाखेरिमा लामो दिन पनि हुन्छ। प्रायः म जुलाईमा जान्छु बाहिर चाहिँ।
ओके, फेरि एकचोटि धेरै धेरै धन्यवाद र यसरी यहाँले समय दिनुभयो, हामीलाई यति कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर।
अनि हाम्रो नेपाली कल्चरमा चाहिँ अतिथि देवो भव, पाहुनालाई चाहिँ एकदम सत्कार गर्नुपर्छ भन्ने त्यो ट्रेडिसनलाई हामीले पनि बोकेका छौँ। हाम्रो आउनुभएको पाहुनालाई केही उपहारहरू प्रोभाइड गरिदिनु भएको छ, त्यो चाहिँ म यहाँलाई
हो, thank you. तपाईँले यत्रो भनौँ न एउटा प्लेटफर्म दिनुभयो, फेरि उपहार पनि पाउने भन्दा चाहिँ झन् एक्साइटिङ भयो त।
है।
हजुर।
अनि मैले आजसम्म कोही पनि देखाएको छैन होला जो चाहिँ यसो गिफ्ट पाउँदाखेरि खुसी नभएको होस्, चाहे हरेक जुन जुन एज ग्रुप पनि यसले खुसी बनाउँदो रहेछ।
हो, त्यो मायाको चिनो हो।
मायाको चिनो, सानो मायाको चिनो। अहिले चाहिँ सुरुमा यो चाहिँ आरडिएस जेम्स एन्ड एन्टिकबाट यहाँलाई सानो मायाको चिनो।
Thank you.
Okay, यो चाहिँ एन्टिक दरबारबाट यहाँलाई एउटा सानो मायाको चिनो।
हजुर
मलाई पनि निकै नै राम्रो लाग्छ यो। फेरि यसले केही मिनिङ पनि बोकेको छ, हाम्रो जीवन हामीले यस्तै ब्यालेन्स गरेर राख्न सकौँ भनेर यहाँलाई आगामी दिनका यहाँका कार्य पनि यस्तै हो,
हजुर, thank you,
न्यायिक रूपमा अगाडि बढोस् भनेर यहाँलाई सानो मायाको चिनो।
thank you. यो जुन किसिमको यो भनौँ न मैले मायाको चिनो स्वरूप पाएको छु, I will best.
अर्को यहाँलाई मोटर सेवाबाट car repair at your door steps भनेर गिफ्ट भाउचर छ। यो गिफ्ट भाउचर 6 महिनासम्म यहाँले फ्री रिपेयर सर्भिस गर्न पाउनुहुन्छ। नजिकै यो युएन पार्क नजिकै छ, काठमाडौँको बाटोलाई चाहिँ पनि राख्ने चिज हो यो यहाँलाई।
हजुर, thank you. हजुर, यो त इम्पोर्टेन्ट,
यो हामी नेपालीलाई एकदमै मनपर्ने आमाको अचार चाहिँ म पर्सनल्ली आफै पनि जहिले पनि किनेर खाने हो, मिठो छ,
एकदमै मनपर्ने, एकदमै। म पनि हो। मैले चाहिँ बढी मात्रामा टिमुरको छोप हुन्छ नि, हो त्यो चाहिँ खान्छु। अस्ति भर्खर पनि 4-5वटा त मैले किनेर बेल्जियम पठाएको, यति धेरै इन्ट्रेस्टिङ उहाँ त सबै।
सबै मिठो छ, डल्ले मिठो छ, उहाँहरूको मसला मिठो छ, मसला पनि छ, अचार पनि छ यहाँको लागि है।
हजुर, thank you, thank you, thank you.
पछि feedback पनि दिनुहोला।
Oh my God,
आमाज क्रिएसनबाट gift voucher.
thank you.
Okay, अर्को मनमोहन मेमोरियल कम्युनिटी हस्पिटलबाट चेकअप 6 महिनाको लागि फ्री चेकअप भनेर गिफ्ट भाउचर।
हजुर, भ्यालिड 6 महिना कि के हो यो?
भ्यालिड 6 महिना, 6 महिनासम्ममा भ्यालिड।
हो, Thank you.
जानकीजीले आफ्नो स्किनको धेरै नै ख्याल गर्नुहुन्छ भनेर मैले स्किन देखेरै थाहा पाइसकेँ होइन। यो चाहिँ कोरियन प्रडक्ट तर नेपालमै बन्ने ओरा कोरियन भनेर कोरियन र मेटेरियलबाट यहीँ लोकल्ली प्रड्युस भएको ओरा कस्मेटिक्स कोरियन प्रडक्ट यहाँको लागि।
हजुर, thank you, thank you. यो हजुर, यो ओराको विषयमा चाहिँ मलाई अलिकति थाहा भए अनुसार है, यो मिसाको प्रडक्ट ल्याएर चाहिँ र मेटेरियल्स ल्याएर चाहिँ यहाँ बनाएको, जस्तै विनोदजीसँगको सम्पर्कले, जस्तै मेरो कार्यकालको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ त्यो भनेको थियो मलाई, अस्ति नै नै म ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, झन् अझ यहीँबाट मैले पाएँ होइन।
हजुर,
अब यो चाहिँ लगाएर पनि देखाउनु पर्ने छ, अझै आफूले ट्राई गर्छु पहिला। अनि जोस मलाई लाग्छ यो राम्रो छ, किनभने मिसाको प्रडक्ट भनेको एउटा कोरियामा एकदम नाम चलेको हो र यो लोकल्ली प्याकिङ मात्रै हो, र मेटेरियल्स उहाँको भएको हुनाले यो पनि एकदमै भेरी गुड गिफ्टमा चाहिँ मैले लिएको छु यसलाई।
लिनुभएको छ।
Thank you.
अब यो चाहिँ यहाँले भन्नुभएको जस्तो तलसम्म पुर्याउनलाई साथी पनि आउनु पर्ला, गिफ्ट त बाँडफाँड पनि गर्नु पर्ला जस्तो छ आज। अर्को हामीसँग यो एक वाचबाट कति राम्रो छ, यो नेपालीमै सबै लेखिएको राम्रो ब्युटिफुल घडी यहाँलाई।
है हजुर, Thank you. एक वाच भन्नाले यो कस्तो वाच हो यो चाहिँ?
यो नेपाली
ए एक 1 2 3 4 1मै लेखेको छैन?
सबै नेपालीमा लेखेको नेपाली प्रडक्ट हो, नेपाली घडी। यो अहिले नेपालमा एकदमै पपुलर भएको छ होइन, कहीँ जानु पर्यो केही गर्नु पर्यो भने फुल दिएर मर्छ, यसरी गमला दियो भने सधैँ राख्न पनि पाइन्छ। गमला घरमा धेरै थरीथरीका यस्ता राम्रा राम्रा फुलहरू छन्। यो गमला घरको तर्फबाट यहाँलाई gift.
Thank you, thank you. ल गमला घरको चाहिँ अब चाहिँ त्यहाँ फेरि म चाहिँ एकदम फुलको शौकिन।
हजुर,
अब नेक्स्ट मेरो के भन्छ
सपिङ।
सपिङ चाहिँ गमला घरमा नै गएर गर्छु मैले चाहिँ।
यो चाहिँ लुमी बाई सनबाट यो ह्यान्डमेड बो यहाँको लागि।
हजुर, Thank you, thank you.
यो चाहिँ हेर्दाखेरि सानो तर हाम्रो लागि निकै नै प्यारो र मिनिङ होल्ड गर्ने देश प्रदेशको यहाँलाई सम्झना दिलाइराख्नको लागि एउटा Cup.
हजुर हजुर, के हो? Thank you. कुन उसको यो?
यो हाम्रै पडकास्टको देश प्रदेश।
ए ए हजुर हजुर, देश परदेशको है। Thank you.
यो सधैँ युज गरेर टक्क सोसियल मिडियामा फोटो पनि राख्ने है त।
भोलि बिहानको मेरो के भन्छ कफी।
राइट।
Thank you,
यी सबै हाम्रो आजको पाहुनाको लागि हाम्रा स्पोन्सर्सहरूले दिनुभएको सानो मायाको चिनो यो यहाँले एक्सेप्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदम thank you तपाईँहरूलाई पनि है। मैले आफ्नो भनौँ न आफ्नो विषयहरू राख्ने मौका पनि दिनुभयो। झन् गिफ्टहरू पनि सबै एकदमै मलाई यो दैनिकी जीवनमा नै एकदम लागु हुने। अब यो एक किसिमले यो फुल म फुलबाट वर्णन गर्न चाहन्छु। फुल एकदमै सबैलाई मनपर्ने चिज हो, त्यसमा पनि मलाई एकदम मनपर्ने फुल पाएँ। अब यो स्किन केयरको त कुरै नगरौँ, म एकदम क्रेजी भनौँ न त्यसमा, अचारदेखि लिएर सबै कुराहरू। तराजु जुन एकदम एन्टिक पनि छ यो, यस डेकोरेसनदेखि लिएर यसको यो घरमा राख्दै गर्दा मैले आफूले बुझेको एउटा आफूलाई सन्तुलित राख्नको लागि पनि यो राख्नुपर्छ भन्ने बुझेको छु मैले। र मैले यो मलाई गिफ्ट पाउँदै गर्दा मैले त्यही खालको विश्लेषण गरेर मैले ग्रहण गरेको छु, त्यो पनि जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि मेरो आफ्नो तर्फबाट यो जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र यो गिफ्ट विभिन्न सेक्टरबाट स्पोन्सर भएको छ, मलाई लाग्छ यो स्पोन्सर भएको छ, उहाँहरू सबैलाई एकचोटि मैले पर्सनली पनि भिजिट गर्नेछु र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद।
हजुर, धन्यवाद।
जानकीजीसँगको यो मिठो कुराकानीपछि हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अर्को हप्ता फेरि अर्का अतिथि लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। आजको लागि भने यति नै। हस्त, नमस्कार।
नमस्कार।